प्रेसरको कुरो भन्नु है म, किनभने त्यसलाई मलाई पैसाको पनि अफर आयो, यसो गर्दै यो रिपोर्ट चाहियो।
कस्ता त्यस्तो पनि
एक्ज्याक्टली।
त्यो जिम्मेवारै मान्छे हुन्छ कसरी?
अनि कर्मचारीहरूलाई यति गाह्रो पर्थ्यो, मलाई मभन्दा पनि मेरा स्टाफहरूलाई जोगाउनलाई मलाई गाह्रो पर्थ्यो।
सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ? जीवन रिजाल फोरेन्सिक वैज्ञानिक हुनुहुन्छ। नेपालमा फोरेन्सिक विज्ञानको स्थापनामा यहाँको ठुलो योगदान र सङ्घर्ष छ। यहाँहरूको सङ्घर्ष र योगदानको प्रतिफल आज प्रहरी अनुसन्धानदेखि लिएर न्याय निसाफमा यो वैज्ञानिक प्रमाणहरू आधार बन्न सफल भएका छन्। विगतमा कति निर्दोषले पनि प्रमाण नपुग्दाखेरि सजाय भोग्नु पर्यो होला, आज त्यो अवस्था छैन भन ठानिन्छ। तर त्यसको एउटा त्यसलाई पनि माफ दिँदै एउटा घटना सार्वजनिक भयो निर्मला पन्तको बलात्कार पछाडि हत्याको सन्दर्भमा। अब दुईटा कुरा आइरहेको छ। प्रहरीले फलानु व्यक्तिलाई अपराधी करार गर्ने भन्ने कुरा गाई गई सुनिन्छ भनेदेखि एउटा समूह समाजले फलानु व्यक्तिलाई अपराधी प्रमाणित गर्न पाइँदैन भन्ने कुरा आइरहेको छ। र यसै विषयको केन्द्रमा प्रश्न उठेको थियो। प्रहरीको विधि विज्ञान प्रयोगशालाले डिएनए परीक्षण गर्यो र त्यो डिएनएको सन्दर्भमा व्यापक प्रश्नहरू उठे। राष्ट्रिय मानव अधिकार आयोगले पनि अनुसन्धान गर्यो। 9वटा भन्दा बढी त सरकारले सिआइडी, सिआइबी लगायतका प्रहरीका युनिटहरूले अनुसन्धान गरे। भनेपछि एक दर्जनको सङ्ख्यामा अनुसन्धान भएको छ। 150 करिबको डिएनए परीक्षण गरिएको छ संदिग्ध भनेर। 100 करिब प्रहरी अधिकारीहरू त्यो अनुसन्धानमा खटिएका छन्। यहाँहरू जस्तो अन्तिममा विज्ञहरूले त्यसको वास्तविकता अर्थात् डिएनएको पुनः परीक्षण गर्नुपर्ने फेरि आवश्यकता पर्यो र यहाँकै संयोजकत्वमा एउटा समिति गठन भएको थियो। यसकारण मैले जिज्ञासा राखेँ, अब निर्मला पन्तको अनुसन्धानको सन्दर्भमा यहाँको प्रवेश त्यो समितिमा र ती दिनहरूलाई स्मरण गरिदिउँ न सुरु दिनबाट।
यो एउटा दुःखद घटना हो, निर्मला पन्तको त्यति सानी बालिकाको बलात्कार अनि हत्या एउटा दुःखद, त्यसले हामी सम्पूर्ण समाजका मान्छेहरूलाई झकझोरेको थियो। त्यो घटनाले त्यो एउटा पीडाको रूपमा देखा परेको हो र सबैजनाको ध्यान त्यतातिर जानु स्वाभाविकै हो। सम्पूर्ण नेपाली समाजको ध्यान त्यतातिर जानु एकदमै स्वाभाविक हो र हामीहरू पनि त्यसलाई त गर्ने भनेको त हामीले मिडिया हेरेर हामीहरू पनि यस्तो होला उस्तो होला भनेर सबै एज अ लेम्यान मेरो पनि उसमा विचारधारा आइरहन्थ्यो। यही क्रममा हामी सबैलाई थाहा छँदैछ, अनुसन्धानहरू भयो, प्रहरीहरू भयो, त्यो विषयमा विवाद भयो, वहाँनिर अनेकौँ आन्दोलनहरू भयो यही विषयमा, त्यही विषयमा अरू अनुसन्धानहरू चल्दै गए। पछि गएर अपराधीहरू फेला ऊ भयो, पक्राउ परे। अपराधी पक्राउ परेका अपराधी पनि डिएनएको कारणले भनेर छुट्दै गए र अहिले त यस्तो अवस्था आइसक्यो कि जतिजनाको डिएनए गरे पनि कसैसँग नमिल्ने। आखिर के हो त यो? हामी त यो डिएनए प्रविधि भनेर भनेका कुराहरू त अपराध अनुसन्धानलाई सपोर्ट गरोस्, सहयोग गरोस् भनेर नै हो यसको विकास गरिएको, मानवताको लागि, मानवताको बेटरमेन्टको लागि, रक्षाको लागि के गर्न सकिन्छ साइन्स एन्ड टेक्नोलोजीबाट, त्यसको लागि नै विधि विज्ञानको आवश्यकता महसुस गरेर यो सुरु गरिएको हो। अनि तर त्यसैले नै यदि विवाद क्रिएट गरिदियो भनेदेखि त अनि उपाय के रह्यो? अनि यही कुराहरू चलिरहेको थियो। यही छलफलको क्रममा अनि एउटा समिति गठन गर्ने कुरा भयो मेरो अध्यक्षतामा। यो डिएनए जुन परीक्षण भयो त्यो डिएनए परीक्षण सही थियो कि थिएन, के भएको छ, त्यो उसलाई नतिजालाई मान्नु कि नमान्नु, प्रहरी कुन लाइनमा जानु, यो छानबिन गर्नको निम्ति भनेर गृह मन्त्रालयले मेरो संयोजकतामा 3 सदस्य एउटा समिति गठन गरेको थियो।
हजुर हुनुहुन्थ्यो हरिहर अस्ती अनि
अनि दिनेश कुमार झा।
दिनेश के झा, उहाँ चाहिँ के हो?
दिनेश कुमार झा, उहाँ हाम्रो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको डिएनए एक्सपर्ट नै हो।
ए,
अनि हामी तिनैजना घटनास्थलमा पनि गयौँ, हामीले हेऱ्यौँ, हामीले एक एक गरी त्यसको अध्ययन अनुसन्धान गऱ्यौँ र त्यो क्रममा हामीले डिएनएको लागि धेरै कमी कमजोरीहरू हामीले भेट्यौँ। यो त्योभन्दा अगाडि एउटा पुरानो कुरो भनौँ है म। डिएनए हामीले सुरु गऱ्यौँ, त्यसलाई हामीले यो विवादित बाबु पत्ता लगाउनको निम्ति त्यसमा मात्रै हामीले प्रयोग गऱ्यौँ। पछि
विवादित बाबु भनेको किशोरीको बाबु
होइन, विवादित बाबु भनेको बाबु आमा बच्चा जन्मियो, बाबुले यो मेरो बच्चा होइन भन्यो, आमाले यो यसको बाबु यही हो भनेर वंश पत्ता लगाउने।
भनेपछि वंश पत्ता लगाउने।
एक्ज्याक्टली त्यसैमा मात्रै हाम्रो सीमित थियो सुरुमा। र बिस्तारै हामीले क्रिमिनल केसको लागि पनि केही कामहरू पनि गर्दै गयौँ र हाम्रो उद्देश्य क्रिमिनल केसमा सुरु गर्ने नै थियो। अनि जब डिएनएमा अलिक हाम्रो धेरै राम्रो हुँदै गयो, त्यसपछि एकजना पूर्व आइजिपीले मलाई भन्नुभयो, अब अपराध अनुसन्धानमा पनि डिएनए सुरु गर्नुहोस् भनेर। अनि मैले उहाँलाई भनेको थिएँ, अपराध अनुसन्धानमा डिएनए सुरु गर्नलाई कुनै अप्ठ्यारो छैन, आपत्ति छैन, तर मुख्य समस्या भनेको अहिलेको वर्तमान अवस्था हो। तपाईँहरू डिएनए प्रोटोकल तयार गरिदिनुहोस्, त्यसको लागि के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ, तर बनाउने तपाईँहरूले हो र फलो गर्नुपर्ने पनि तपाईँहरूले हो। हाम्रो ल्याब जतिसुकै राम्रो भए पनि त्यो प्रोटोकल नभइकन आएको, प्रोटोकल अनुसार नआएका डिएनएहरू को एभिडेन्सियल भ्यालु हुँदैन। त्यसले
त्यो भनेको अदालतले पनि मान्दैन या स्वयं सरकारले पनि ग्रहण नगर्ला भन्ने कुरा।
त्यति मात्रै होइन, त्यो कस्तो हुन्छ भने नि, डिएनए भनेको एकदमै सेन्सिटिभ हो। डिएनए आँखाले देखिँदैन नि, ट्रेस एमाउन्टमा हुन्छ, त्यसलाई सफिसियन्ट एमाउन्टमा एम्प्लिफाई गर्ने हो। हाम्रो प्रविधिले एम्प्लिफाई गर्छ डिएनएलाई, डिएनए धेरै बनाइदिन्छ हाम्रो टेक्नोलोजीले, र अनि त्यसपछि अनि परीक्षण गर्न सफिसियन्ट मात्रामा हुन जान्छ। होइन भने डिएनएको मात्रा यति कम हुन्छ, यो अपराध अनुसन्धानबाट निकालिएका कलेक्सन गरिएका स्याम्पलहरूमा डिएनएको मात्रा यति कम हुन्छ जसको परीक्षण सम्भव छैन। अनि त्यसलाई हामीले एम्प्लिफाई गर्नुपर्छ सफिसियन्ट मात्रामा, त्यसको मल्टिप्लाई गरेर, डिएनए मल्टिप्लाई गरेर। त्यसो गर्दाखेरि के हुन्छ, थोरै डिएनएको पनि हामीले डिएनए पत्ता लाग्न सकियो होइन। तर त्यसको साथसाथै यदि कन्टामिनेटेड भएको छ भने अरू कसैको डिएनए त्यहाँनिर परेको छ, हामी मिसगाइडेड भएका छौँ भनेदेखि अर्को मान्छेको डिएनए पनि त निस्क्यो नि। अझ कहिलेकाहीँ त जसको निकाल्नु पर्ने हो त्यो आइरहेको हुँदैन, अर्कोको चाहिँ आउन जान्छ। अनि त्यसले त अपराध अनुसन्धान, न्याय सम्पादन सबैलाई दिग्भ्रमित गरिदिन्छ, त्यसले अर्को बाटो पुर्याइदिन्छ, निर्दोषलाई दोषी भनिदिन्छ, दोषीलाई निर्दोष भनिदिन्छ। यो अवस्था क्रिएट हुने भएको हुनाले फर्स्ट अफ अल प्रोटोकल बनाउनुहोस् र त्यो अनुसारको इन्फ्रास्ट्रक्चर तयार गरौँ, अनि मात्रै डिएनए क्रिमिनल केसमा प्रयोग गर्न सुरु गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। अब उहाँहरूले त्यो इन्फ्रास्ट्रक्चर बनाउने, प्रोटोकल बनाउनेपट्टि त लाग्नु भएन, आफै डिएनए सुरु गर्नपट्टि लाग्नुभयो। यिनीहरूले गरेन, हामी आफै गर्छौँ भनेर सुरु गरिदिनु भयो। अब त्यो मैले जुन भनेको थिएँ, जुन डर प्रयोग गरेर, डर लागेर मैले अहिले डिएनए त्यसमा उ गर्न हुँदैन, सुरु गर्न हुँदैन भनेर भनेको थिएँ, एक्ज्याक्टली त्यही रिफ्लेक्ट भयो निर्मला केसमा।
तपाईँलाई डर के थियो त्यो भनेको?
मैले अघि भने नि, जसको निकाल्नु पर्ने हो अपराधीको डिएनए हामी खोज्छौँ, हामीलाई चाहिने अपराधीको ऊ, अब त्यो अपराधीको चाहिँ निस्केन, अर्कैको आयो, अब त्यो अपराधी भनेर हामी अब खोज्दै जाने।
ए, त्यो विज्ञताको कमी भयो नि त्यो त्यहाँ, एक्सपर्टिजमको।
विज्ञताको एउटा त विज्ञता ट्रेनिङहरूको कमी भयो, अर्को इन्फ्रास्ट्रक्चर नै थिएन।
ए
अब इन्फ्रास्ट्रक्चर थिएन भनेर कुन कसरी भनेको भने नि, पोस्टमार्टम गर्ने ठाउँमा एउटा टेबल हुन्छ हो, त्यो स्टेनलेस स्टिलको हुन्छ र जसले गर्दा अब एउटा बडी आयो, त्यहाँनिर पोस्टमार्टम गरियो, त्यसलाई हटाइयो, त्यसलाई पानीबाट वास गरिदियो, मजाले वास हुन्छ किनभने त्यो स्टिल हो, चिप्लो हुन्छ। तर त्यहाँनिर कस्तो थियो भने सिमेन्टीले बनाएको एउटा टेबल थियो।
पुलिसको विधि विज्ञान प्रयोगशालामा?
पुलिसको विधि विज्ञान प्रयोगशाला होइन, पोस्टमार्टम गर्ने ठाउँमा।
ए टिचिङमा?
उहाँनिर कञ्चनपुर हो, त्यहाँनिर सिमेन्टीको टेबल बनाइएको थियो।
ए कञ्चनपुरमा। ओहो,
अनि त्यो माथि सिमेन्टीले प्लास्टर गरिएको थियो। अब आफै सोच्नुहोस्, त्यहाँनिर एउटा बडी, कतिवटा डेड बडी आए, त्यहाँनिर पोस्टमार्टम भयो, त्यसलाई हटाइयो, पानीले सफा गरियो। त्यो के पानीले सफा गरेर हुन्छ त्यहाँ? एउटा दुई चार बाल्टिन पानी त्यहाँनिर हालेर त्यो टेबल डिएनए फ्री हुन्छ त त्यो? किनभने त्यसको सिमेन्टीको जुन पुवालहरू हुन्छ नि, त्यो
त्यहाँ त रहिरहन्छ अड्किएर।
त्यहाँ त रहिरहन्छ, एट्याच भएर रहिरहन्छ। इन्फ्रास्ट्रक्चरको कुरो म गर्दैछु, यही हो।
निर्मलाको त्यो घटनामा त त्यो भयो भने त्योभन्दा विगतका अन्य घटनामा यस्तो झन् कति भयो होला त?
अब सबैतिरको त म सुन्नु, त्यो ठाउँमा त, त्यो ठाउँको त म होपलेस।
त्यही ठाउँबाट त्यही ठाउँमा जसरी पोस्टमार्टम गरियो नि,
त्यसैले त्यो ठाउँमा त्यस बेलाको अवस्थामा डिएनए परीक्षण गर्नै हुँदैन थियो, त्यो लाइनमा हामी जानै हुँदैन थियो। तर हतार गरियो, डिएनए डिएनए भनियो।
पोस्टमार्टमको लागि अन्य विकल्प त्यो व्यवस्थित सुविधा सम्पन्न अन्य विकल्प पनि खोज्न सकिँदैन थियो होला।
पोस्टमार्टम मात्र गर्नको लागि त केही फरक परेन, तर डिएनएसम्म पुग्ने हो भनेदेखि त्यो टेबल ठिक थिएन, नम्बर 1।
टेबल ठिक थिएन।
नम्बर 2, त्यहाँनिर त्यसको लागि चाहिने जुन किट्सहरू हुन्छ नि,
सङ्कलन गर्ने
सङ्कलन गर्ने, अब सङ्कलन गर्ने किट्स भन्दाखेरि ट्युब पनि आयो, कटन स्वाब पनि आयो होइन, रुहो बेरेको र कटन स्वाब पनि आयो, केही पनि थिएन। अनि त्यो भेजिना स्वाब भन्छौँ हामीहरू, त्यो भेजिनाबाट स्वाब निकाल्दाखेरि निकाल्नको लागि प्रयोग गरिएको कटन स्वाब कस्तो थियो थाहा छ? झाडु हुन्छ नि, नरिवलको झाडु, त्यो झाडुको सिन्कोमा कटन बेरेर अनि त्यसको स्वाब बनाइएको थियो।
त्यसरी तानिएको थियो।
हो, अब त्यसलाई त्यो डक्टरको गल्ती होइन है त्यो। फेरि म जुन भन्दै थिएँ प्रोटोकल बनाऊँ अनि त्यो अनुसारको इन्फ्रास्ट्रक्चर तयार गरौँ, त्यसको लागि किट्स सप्लाई गरौँ, त्यसको लागि व्यवस्थित गरौँ, अनि मात्रै डिएनए सुरु गरौँ, यत्तिकै हच्वाको भरमा गर्न हुँदैन। मेरो भनाइ त्यो थियो। त्यहाँ तिनै कमी कमजोरी देखियो त्यो ल्याबमा। त्यो ल्याब के भने पोस्टमार्टम गर्ने ठाउँमा डक्टरहरूलाई त्यो केही पनि प्रोभाइड गरिएको थिएन। त्यसैले उनीहरूले आफ्नै हिसाबले कटन स्वाब बनाए, त्यो कुचोको सिन्कोमा रुहो बेरेर अटोक्लाइभ गरे, त्यसैबाट प्रयोग गरे। कमी कमजोरी हो है। अब त्यसपछि यहाँनिर जुन ल्याबमा आयो, ल्याबमा आइसकेपछि पनि त्यो डिएनएलाई कसरी परीक्षण गर्ने भन्ने कुरो अलिकति ल्याप्सेस भयो जस्तो लाग्यो मलाई। त्यहाँ ल्याबमा जुन डिएनए परीक्षण गर्यो त्यसमा ओके, तर डिएनएभन्दा अगाडि पनि परीक्षण गरिन्छ। त्यो के हुन्छ भनेदेखि कुनै पनि कपडाहरू यस्तो चिजमा रेप केसहरूमा कपडाहरू आएको छ, पेन्टीहरू यस्तो आएको छ र त्यसमा सिमेन्ट छ कि छैन भनेर हेरिन्छ। र त्यसमा अब सिमेन्ट छ कि छैन भन्नुको निम्ति सर्वप्रथम त हामीहरू त्यसको एपी टेस्ट गर्छौँ, त्यसमा स्पर्म छ कि छैन, सिमेन्ट छ कि छैन टेस्ट गर्छौँ। अनि त्यसपछि मात्रै यदि ओके भयो भनेदेखि अनि अरू अरू फर्दर स्टडी गर्ने कुरा त्यो हो। अब त्यही प्रोसेसमा यो कटन स्वाबबाट निकालिएको उसलाई पनि त्यही प्रोसेस गरियो, इभेन ब्लड टेस्ट समेत गरियो। हेर्नुहोस्, भेजना एउटा बालिकाको रेप भएको छ, ब्लिडिङ पक्कै भएको थियो होला, त्यहाँनिर को उसमा ब्लड टेस्ट 5 किसिमको टेस्ट गरिदिएको छ। हाम्रो थ्योरीले के भन्छ भने नि, त्यस्तो नमुना, त्यस्ता केसहरूबाट प्राप्त नमुनाहरू ट्रेस एलिमेन्ट भन्छौँ हामीहरू, त्यो असाध्यै कम मात्रामा हुन्छ, एकदमै कम। त्यसलाई सम्भव भएसम्म प्रदूषण रहित गराउने, एउटा त ऊ छ त्यो प्रदूषण हुनु हुँदैन, कन्टामिनेटेड हुन हुँदैन, नम्बर 1। नम्बर 2, त्यो स्याम्पललाई सकेसम्म कम टेस्ट गरेर, थोरैभन्दा थोरै टेस्ट गरेर धेरैभन्दा धेरै रिजल्ट, ठुलोभन्दा ठुलो रिजल्ट निकाल्न सक्नुपर्छ। सोझै हामीहरू डिएनए टेस्टमा गएर डिएनएको त्यसको एक्सट्र्याक्सन गरेर डिएनएलाई एम्प्लिफाई गरेर त्यतापट्टि जानुपर्ने हो, तर त्यसलाई अरू नियमित प्रक्रिया अनुसार यो परीक्षण गरियो। र साथसाथै अब त्यहाँनिर त अरू ऊहरू पनि त्यो बायोलोजी सेरोलोजी युनिट भनेको नि प्रहरी मात्र होइन, हाम्रै ल्याबमा पनि असाध्यै केस बेसी हुन्छ। त्यहाँनिर थुप्रै कपडाहरू आएको हुन्छ, रेप केस, मर्डर केसका कपडाहरू, हतियारहरू, थुप्रै चिज यस्ता सामानहरू आएको हुन्छ। अब त्यसको परीक्षण गर्ने ठाउँमा कन्टामिनेसनको कति सम्भावना हुन्छ
एकअर्कामा
अब त्यस्ता ठाउँमा त्यसरी एकपछि अर्को, अर्कोपछि अर्को टेस्ट गरेर अनावश्यक रूपमा स्याम्पल बिगारियो, खर्च गरियो भनौँ न, बिगारियो के भन्नु, खर्च गरियो। र त्यसपछि
निकाल्ने स्याम्पलको ऊ छैन अब विकल्प।
त्यो पाटो अर्को छ, म भन्छु है, त्यो पाटो अर्को छ।
ए अँ
त्यसपछि त्यसलाई गएर उनीहरूले डिएनए टेस्ट गरे, डिएनए टेस्ट गरेर डिएनएमा एउटा रिजल्ट निकालिएको छ। अब डिएनए निकाल्दाखेरि त्यो जतिसुकै राम्ररी निकालिए पनि अगाडि नै यदि बिग्रेको छ भनेदेखि रिजल्ट त बिग्रेकै आउने हो। त्यसले त हामीलाई मिसगाइड मात्रै गर्ने हो। हामी यो भन्न सक्दैनौँ अहिलेको अवस्थामा कि यो सही छ कि गलत छ, विश्वासयोग्य छैन त्यो। जे होस्
कुइराको काग
विश्वासयोग्य छैन। अब डक्टरहरूले स्वाब निकाल्दाखेरि 3टा स्टिकमा स्वाब निकालिएको थियो, 3टा अलग अलग स्टिक थियो। उनीहरूले कुनै एउटा स्टिकको चाहिँ परीक्षण गर्नु पर्थ्यो
दुईटा सुरक्षित राखेर
र त्यो कारण के, कुनै कन्फ्युजन भयो, थप यदि टेस्ट गर्नु पर्यो भनेदेखि त्यहाँ या अर्को ल्याबमा या विदेशमा समेत पठाउन सकियोस्,
प्रश्न उठ्यो भने
प्रश्न उठ्यो भने त्यो गर्नको लागि हो यो। तपाईँलाई एउटा नार्कोटिक्समा एउटा सिस्टम छ, जब हिरोइनहरू यस्तो ड्रग्सहरू आउँछन् नि, उनीहरूले प्रहरीले पठाउँदैखेरि 3 भाग गर्छन् अरे। एउटा भाग हाम्रो ल्याबमा पठाउँछन्, दुईवटा भाग, दुईवटा पोका चाहिँ उनीहरूले सुरक्षित राख्छन्, थोरै थोरैको, बाँकी डिस्ट्रोय गरिदिन्छन्, बाँकी उ गर्ने हो। अब त्यो एउटा ल्याबमा गयो, त्यो परीक्षण आएको चित्त बुझ्यो भनेदेखि भइहाल्यो। यदि उनीहरूले सोचे अनुसारको त्यो अरू सिनेरियो सर्कमस्टान्सेस अनुसार जुन उनीहरूले सोचेका छन् त्यो अनुसारको रिजल्ट आएन र शङ्काको घेराभित्र पऱ्यो भनेदेखि त्यसलाई पुनः परीक्षण गर्ने त्यहाँनिर या अर्को ल्याबमा पठाउने या विदेश पठाउने, जे पनि गर्न पाइयो नि हो। र कहिलेकाहीँ चाहिँ अदालतलाई विश्वास हुँदैन, उनीहरूलाई मात्रै होइन, कहिलेकाहीँ अदालतलाई पनि विश्वास गर्दैन। अदालतले पनि त्यहाँनिर उठ्छ यो गलत भयो यस्तो यस्तो भनेर, ल त भनेर पुनः परीक्षण गराउनुपर्छ भनेर आवाज उठ्छ। उठेपछि उनीहरूले अदालतले आदेश दिन्छ। अब एउटा मात्रै यदि भएको र त्यो हामीले खर्च गरिदिनु हो भनेदेखि त सकियो त। तर उनीहरूले आफैले राखेका हुन्छन् अलग्गै सिल प्याक गरेर, त्यसलाई अर्को ठाउँमा पठाउन मिल्यो नि। तर पुलिस ल्याबले के गर्यो त्यहाँनिर तिनटै उसको एकैचोटि खतम पारिदियो। त्यसैले अनि अब फेरि यसको चाहिँ समस्या के छ भने नि, बायोलोजिकल स्याम्पल मैले सुरु नै भने ट्रेस एमाउन्टमा हुन्छ र ओपन गरेर चलाउन थाल्यो भने त्यत्र जति प्रोसेस गरेर गऱ्यो भनेदेखि त्यो कन्टामिनेसन हुने चान्स असाध्यै हुन्छ। अर्थात् एकपल्ट ओपन गरेपछि बायोलोजिकल स्याम्पल पुनः परीक्षणको लागि योग्य रहँदैन।
त्यो भनेको ओपन गरेपछि भनेको
एकपल्ट खोलेर अनि त्यसमा डिएनए परीक्षण के के ठ्याक्कैमा टेस्ट के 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 एपी टेस्टहरू गरे भनेर अघि मैले भने नि, हो त्यस्तो गरिसकेपछि अब त्यो कन्टामिनेटेड हुन्छ के हुन्छ फेरि त्यो उ गर्न मिल्दैन।
त्यो स्याम्पल राख्ने भाँडो विशेष हुन्छ?
स्टिक हुन्छ कि स्टिकमा स्वाब लियो, स्वाब लिएपछि त्यसलाई अलिअलि सुकाउने ओर्ने गरेर त्यसलाई टेस्ट ट्युबमा राखेर प्याक गरिन्छ, ट्युबमा राखेर बिर्को लगाइन्छ, ऊ हुन्छ, स्टरलाइज हुन्छ, कन्टामिनेसन फ्री हुन्छ त्यो, हो त्यसमा राखिन्छ।
त्यो ट्युब चाहिँ विशेष हुन्छ?
अब उनीहरूले तिनटै त्यो प्रयोग गरिदिए पुलिस ल्याबकोले।
यहाँले त्यो त्यसका विरुद्ध पनि जुन वास्तविकता ल्याउन भनेर गठित समितिको यहाँ संयोजक भएको नाताले अनि त्यहाँ के गर्ने के नगर्ने कसरी गर्ने भन्ने कुनै मापदण्ड विधि कुनै स्ट्यान्डर्ड केही रहेनछ त्यहाँ? के को परीक्षण कुन प्रकृतिको घटनाको सन्दर्भमा कसरी गर्ने, जस्तो स्याम्पल सबै खर्च भयो होइन, अब यहाँले भन्नुभयो नि एक अर्कामा तपाईँको गुण सर्न सक्ने सम्भावनालाई पनि नजरअन्दाज या अज्ञानताको कारणले काहीँ कतै गल्ती पो भयो कि भन्ने कुराहरू यो गर्ने चाहिँ तौर तरिकाको सन्दर्भमा स्पष्ट केही रहेछ कि रहेनछ त्यहाँ? त्यो प्रहरीको विधि विज्ञानमा चाहिँ के कमी?
अब एउटा सिस्टममा उनीहरूले गरिरहेका छन्, हाम्रो चाहिँ प्रोटोकल नै छ, प्रोटोकल हामीले पासै गरेछ हाम्रो ल्याबभित्रै, र यो अनुसार
प्रोटोकल मन्त्रालयले पनि पास गर्नुपर्छ कि यहाँहरूले बोर्डले?
हाम्रो
हजुर।
बोर्डले पास गरेको छ। त्यो प्रोटोकल अनुसार हामीले परीक्षण गर्नु नै सम्पूर्ण वो काम त्यसरी नै त्यसैबाट हामीले गरिरहेका छौँ।
प्रहरीको चाहिँ प्रोटोकल रहेछ कि रहेनछ?
त्यो चाहिँ मलाई थाहा भएन, सायद छैन, त्यहाँ छैन।
अनि यसलाई चाहिँ सुधार्नुपर्ने आवश्यकताका बारेमा केही बोलियो होला?
त्यहाँको प्रोटोकलको बारेमा मैले कुरा गरेको छैन। समग्रमा चाहिँ मैले यो डिएनए ह्यान्डलिङको बारेमा चाहिँ त्यसमा, किनभने हामीहरू त्यतैतिर ऊ भएका थियौँ, कन्सन्ट्रेटेड भएका थियौँ, ह्यान्डलिङको विषयमा चाहिँ प्रोटोकल चाहिन्छ भनेर बार बार मैले कुरा उठाइरहेको हो र अहिलेको उसमा प्रतिवेदनमा पनि त्यो परेको छ।
सर, यहाँहरूले यो अनुसन्धानको क्रममा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला अनि घटनास्थलका व्यक्तिहरू, पीडितका परिवारहरू, स्वयं अनुसन्धानमा खटिएका प्रहरीहरू, पोस्टमार्टममा खटिएका चिकित्सकहरू, यी सबैसँग डिएनए सङ्कलक चिकित्सकहरू सबैसँग यहाँहरूको भयो होला नि कुराकानी, यो बारेमा केही बताइदिनु मिल्छ?
सबैजनासँग कुरा भएको छ, त्यसलाई सबैजनासँग कुरा गरेको थियो, खासै त्यस्तो केही पनि भएन। उनीहरूले कसरी गरे के गरे भनेर हामीले त्यही सोधेको हो। अब जस्तै पोस्टमार्टम गर्ने डक्टरहरूसँग हामीले कुरा गर्दाखेरि कसरी पोस्टमार्टम गर्नुभयो, यो कुन कुन कतिवटा कसरी निकाल्नुभयो, त्यसपछि कि अब त्यसपछि उहाँनिर स्लाइडमा राखेर उसमा स्पर्म टेस्ट उनीहरूको हस्पिटलमा पनि गरेको रहेछ र त्यसमा नेगेटिभ आयो अरे, स्पर्म भेटिएन भनेर उनीहरूले रिपोर्ट दिएका रहेछन्।
स्पर्म नभएको भनेपछि बलात्कार नभएको सङ्केत हो त्यो भनेको?
होइन होइन,
स्पर्म नहुनु भनेको बलात्कार?
स्पर्म भनेको बलात्कारको एउटा ऊ भयो, एउटा प्रमाण हो होइन स्पर्म भनेको। तर स्पर्म नहुन पनि सक्छ।
त्यस्तो पनि हुन्छ बलात्कारमा?
किन नहुनु? पहिलो कुरो त ऊहरू प्रयोग गरेको छ भनेदेखि,
हुन्छ, कन्डमहरू भनौँ।
कन्डमहरू प्रयोग गरेको छ भनेदेखि त्यो अवस्थामा भेटिँदैन, हुँदैन, नम्बर वान। नम्बर टू, इयाकुलेट भएको छैन भनेदेखि या बाहिर भएको छ भनेदेखि त्यसमा पनि त्यहाँनिर भेटिएन, भेजेनामा भेटिँदैन। र नम्बर 3, निर्मलाको केसमा के भएको छ भनेदेखि रेप भयो,
रेप भनेको भित्रै गयो।
थाहा छैन, त्यसैलाई रेप एन्ड मर्डर भयो होइन, यो मेडिकल रिपोर्टले त्यही भनेको छ। र त्यसपछि अघिल्लो दिन करिब करिब 2:30 बजेको एराउन्ड 2:30 त्यो घटना घटेको छ वहाँनिर घटनास्थलमा, र त्यसपछि उसलाई मारिएको छ। 2:40देखि पानी परेको छ, हेर्नुहोस् रातभरि पानी परेको छ
हजुरले के भन्नु, 2:30 दिनको,
दिनको, त्यो निर्मलाको केसको भन्दैछु म।
दिउँसो 2:30 बजे बलात्कार भएको छ।
करिब किनभने बम दिदी बहिनीको भनाइअनुसार चाहिँ 2:15 बजे हाम्रो घरबाट निस्किएको भनेर उनीहरूले भनेका छन्। ऊ साइकलमा निस्किएको, त्यसैले ऊ तुरुन्तै त्यहाँ आइपुगिहाल्यो। त्यो ठाउँमा स्पटमा पुग्नलाई धेरै समय लाग्दैन साइकलमा जाँदाखेरि, ऊ पुगिहाले। अब त्यहाँ पुगिसकेपछि अनि त्यो घटना घटेको छ।
2:30मा भएको छ।
प्रोभाब्ली 2:30तिर होला भनेर भन्ने मेरो अनुमान।
भनेपछि फोरिन्सिक परीक्षणबाट पनि त्यसलाई
होइन होइन, त्यो होइन, किनभने 2:40देखि चाहिँ पानी मजाले पर्न थालेछ त्यहाँनिर।
दिउँसै
2:40देखि रातभरि पानी परेको छ। यो चाहिँ रेकर्डेड हो, यो हो त्यो रेकर्डेड छ।
ए मौसम विज्ञान विभागको
2:40देखि पानी परेको छ भन्नुको मतलब 2:40भन्दा अगाडि नै त्यो घटना घटेको छ।
घटेछ।
करिब करिब 2:30 बजे भनौँ न, करिब करिब त्यही हाराहारी 2:30 बजेतिर यो घटना घटेछ उसलाई, अनि त्यो गरेर मारिएको होला। त्यसपछि रातभरि उसमा खेतमा पानीमा डुबेको छ र भोलिपल्ट बिहान मात्रै लास भेटिन्छ।
थाहा हुन्छ।
अनि डक्टरको भनाइअनुसार के छ भने पोस्टमार्टम गर्ने डक्टरहरूको हाम्रो उसमा हुनुहुन्थ्यो डक्टर तुलसी कँडेल हुनुहुन्थ्यो, उहाँहरूको भनाइअनुसार के छ भने रिल्याक्स त्यसलाको ऊ चाहिँ रिल्याक्स कन्डिसनमा हुन्छ अरे त्यो मसलहरू, त्यो मरिसकेपछि केही गर्ने ऊसम्म त्यो अवस्थामा पानी भेजनाभित्र छिर्ने सम्भावना हुन्छ अरे।
ए त्यो यौन सम्पर्क बलात्कारको समय त्यो मसल रिल्याक्स भएको बेला बाहिरी पानी मरिसकेपछि
होइन, मरिसकेपछि, मारिसकेपछि पानी पर्यो नि त, पानी पर्यो नि, अनि त्यही अवस्था पानी परेर पानीमा डुबेको छ लास, होइन, पानीमा डुबेको छ, त्यो घोप्टो परेको छ र उसमा पानी पुरै परेको छ। भन्नुको मतलब भेजनाभित्र पानी छिरेको अवस्था पनि हुनसक्छ। त्यो अवस्था उसले गर्दाखेरि, त्यो बडीको अवस्थाले गर्दाखेरि हो।
घोप्टो परेको हुनाले
अब त्यसले गर्दा डिस्ट्रोय हुने चान्स त भयो त्यो त। अनि अर्को रातभरि त्यो भयो, अनि दिनभरि के भयो, ट्र्याक्टरमा राखेर घाममा, फेरि प्रचण्ड घाम भोलिपल्ट, त्यो घाममा दिनभरि, र
ट्र्याक्टरमा राखेर के विरोध प्रदर्शन
विरोध गर्नेहरूले पोस्टमार्टम गर्न लानै दिएनन् नि, त्यो आफैले क्याप्चर गरे नि त प्रदर्शनकारीहरूले। र यदि त्यो लासलाई, बडीलाई त्यहाँनिर अब 10:30 11 बजेसम्म मात्र ट्र्याक्टरमा हालिसकेका थिए यिनीहरूले, त्यो 11 बजेतिर गरेर सोझै पोस्टमार्टम गर्ने ठाउँमा पुऱ्याएर पोस्टमार्टम गरेको भएदेखि धेरै कुरो पत्ता लाग्न सक्थ्यो होला। धेरै कुरो त म भन्दिनँ, सायद स्पर्म भेजनामा भेटिन सक्थ्यो होला, भेटिनु पर्थ्यो। तर यो 5 बजे अर्थात् 2:30 3 4 3 4 5 2 26-27 घन्टापछि मात्रै भेटियो, पोस्टमार्टम भयो। 26-27 घन्टापछि मात्रै पोस्टमार्टम भएको छ। अनि एउटा अनुसन्धानले के भन्छ भने नि, pre pubertal case, menstruation cycle सुरु नभएका केटीहरूकोमा
महिनावारी
महिनावारी सुरु नभएकोमा स्पर्म धेरै टिक्दैन अरे,
त्यो भनेको बाहिरै निस्किन्छ कि
डिस्ट्रोय हुन्छ, खतम पार्छ त्यो शरीरभित्र जुन
ए शरीर ती सोच्ने पनि हुन्छ?
सोच्ने होइन, डिस्ट्रोय गरिदिन्छ नि, डिग्रेडेड गरिदिन्छ त्यसले।
ए
त्यो उसको
त्यो गुण नष्ट हुन्छ।
त्यो बडी नै त्यो अनुसारको हुन्छ, त्यो उसलाई एक्सेप्ट गर्ने खालको हुँदैन, डिग्रेड गरिदिइहाल्छ त्यसलाई। जब मेन्स्ट्रुएसन साइकल सुरु हुन्छ अनि त्यसपछि पो त्यसको लागि फेभरेबल इन्भाइरोमेन्ट हुन्छ त सिमेन्टको लागि। त्योभन्दा अगाडि त सिमेन्टको लागि फेभरेबल इन्भाइरोमेन्ट भएको हुँदैन नि। त्यही कारणले 24 घन्टाभन्दा पछि चाहिँ स्पर्म भेटिँदैन। उसको त्यो रिसर्च अनुसार चाहिँ 24 घन्टापछि भेटिएन अरे।
उनको महिनावारी नभएको अवस्था रहेछ।
24 घन्टा होइन, मिन्स नभएका केटीहरूको थुप्रै ऊ गरिएको थियो कि रिसर्च एउटा गरिएको थियो कि बाहिर विदेशमै, अनि तिनीहरूको ऊ अनुसार चाहिँ डाटा अनुसार चाहिँ 24 घन्टाभन्दा अगाडिकोमा चाहिँ स्पर्म भेटियो अरे, 24 घन्टा पछिकोमा स्पर्म भेटिएन अरे। होइन भने नर्मल केसमा यसरी मारेको छ भनेदेखि 2-3 दिनसम्म पनि स्पर्म अरू
ए नर्मल केस भएको भएदेखि चाहिँ भन्नु त्यो महिनावारी भइसकेको हुन्थ्यो,
भइसकेको भएदेखि 2 दिनसम्म पनि त्यो स्पर्म भेटिनु पर्ने हो।
स्पर्म भेटिन्छ।
तर यो चाहिँ नभएको हुनाले 24 घन्टाभित्रैमा खतम भइसक्छ अरे,
निर्मलाको महिनावारी भएको रहेनछ।
रहेन रहेछ। अब त्यसले गर्दा के भयो भनेदेखि एउटा त महिनावारी भएको छैन, स्पर्म त्यसै हराउने भयो। अर्को पानीमा डुबेको छ, रातभरि पानीभित्रसम्म छिर्ने सम्भावना छ भनेर डक्टरहरू भनिरहेका छन्। र नम्बर 3, दिनभरि घाममा टट्टाइयो, डिकम्पोज हुने चान्स म्याक्सिमम् भयो, त्यो अति भयो त्यो। अनि त्यो अवस्थामा स्पर्म रहन्छ भनेर हामी स्पर्म भेटिन्छ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ रहेन।
सर यहाँहरूको फोरेन्सिक साइन्सबाट पनि जस्तो निर्मला पन्त यति बजे निस्किएको भनियो होइन, जस्तो 2:40 देखि पानी पर्न थालेको होइन, र 2:30 सम्ममा उनको चाहिँ बलात्कार भएको हुन सक्ने जो कुरा छ त्यसलाई चाहिँ यो फोरेन्सिक साइन्सले रिसर्च गर्दाखेरि यहाँले परीक्षण गर्दाखेरि त्यो पुष्टि भयो कि यताउता तलमाथि पनि भयो?
कस्तो भन्नुभएको यो?
जस्तो टाइमिङको कुरा, जस्तो मान्छेको मृत्यु भएको कुरा पनि यहाँहरूको परीक्षणबाट पत्ता लाग्छ होइन कि?
हाम्रो परीक्षणबाट हुँदैन, त्यो डक्टरहरूले गर्ने हो, पोस्टमार्टम गर्ने डक्टरहरूले गर्ने हो।
अनि हरिहर ओस्ती पनि हुनुहुन्थ्यो नि त यहाँहरूसँग?
हाम्रो उसमा डाक्टर तुलसी कँडेल हुनुहुन्थ्यो, हुनुहुन्न थियो। र अर्को कुरो हामी हुनुहुन्न थियो।
हरिहर ओस्ती हुनुहुन्थेन?
अनि अर्को कुरो हामीहरू यो करिब 7 महिनापछि यो हाम्रो कमिटी गठन भएको हो र हो।
76 सालको
अनि त्यस बेला अनि त्यसरी हामीले त त्यो हेर्न सक्ने बडी त हेर्ने कुरै भएन नि, हामी त धेरै पछि गएको नि त। हामीले त त्यहाँका डक्टरहरूसँग कुरा गऱ्यौँ, त्यो फाइलहरू हेऱ्यौँ, उनीहरूको रिपोर्ट हेऱ्यौँ, स्टडी गऱ्यौँ, रिसर्च वर्कहरू हेऱ्यौँ, त्यसको आधारमा हामीले गरेको।
होइन, जस्तो भएका रिपोर्टलाई पनि जस्तो वैज्ञानिक परीक्षण गर्दाखेरि फलानाको यति बजे मृत्यु भएको अनि बयान दिनेहरूले चाहिँ यति बजे भनेको भन्ने कुरा केही त्यस्तो भेरिएन्स केही पाइयो त?
हजुर, त्यस्तो केही पनि हो छैन। यो टेन्टेटिभ। अब त्यसमा के छ भनेदेखि नि 2:40देखि पानी परेको छ
त्यो त विभागले नै पुष्टि गर्न सक्ने कुरा भयो।
हो। अनि त्योभन्दा अगाडि नै यो घटना घटेको भन्ने कुरो त हामी त भन्न सक्यौँ नि।
पानीकै दौरान पनि नहुन सक्ला।
पानीकै दौरानमा गाह्रो छ, किनभनेदेखि पानी त्यो नालामा फ्लो भइरहेको छ, पानी बगिरहेछ। पहिले पो पानी थिएन, या थोरै थियो होला या थिएन। त्यो अवस्थामा त अनि ऊ गर्न मिल्यो, निर्मलालाई उता लान जबरजस्ती होस् या जेसुकै होस् उता लान ओर्नलाई मिल्यो। पानी परिरहेको बेलामा त्यो गर्दाखेरि त झन् गाह्रो पर्ला नि त। फेरि अर्को कुरो पानी परिरहेको बेलामा ए मान्छेले थाहा पाउँदैन होइन, यो घटना अलिकति त्यति अनुकूल हुँदैन कि पानी पानी हुन्छ, पानी परिरहेको हुन्छ, जमिन हिलो, त्यहाँनिर यो भावना जाग्ला र
फेरि अर्को कुरो मान्छेले थाहा पाउँदैन, मानवीय स्वभाव।
मानवीय स्वभावको कुरो गरेको मैले।
अनि अर्को कुरा, यो त फेरि मनोवैज्ञानिक एउटा विषय पनि भयो होइन, यौन विशेषज्ञका सरकारको कुरा पनि भयो।
हो, त्यही त हो।
अनि अर्को कुरा, जस्तो हजुरको पानी नपरेको अवस्था हुन्थ्यो भनेदेखि त्यो ध्वनि प्रदूषण या आवाज पनि एक ठाउँबाट अर्को ठाउँमा सहजै जान सक्ने र पानी परेको हुँदाखेरि चाहिँ चिच्याएको कराएको आवाज पनि टाढासम्म नपुग्ने जो अवस्था हुन्छ नि, त्यसलाई चाहिँ कसरी लिने?
यसो छ त्यो सुन्नुहोस् न, त्यो घटना घटेकै ठाउँमा छेउछाउमा घर छैन, अलिक पर छ, अलिक पर छ।
र अब
यहाँहरूले हेर्नुभयो बलात्कार भएको ठाउँ र लास फालेको ठाउँ फरक फरक?
लास जहाँ भेट्यो त्यहीँ नै उ गरेको, घटना त्यहीँ नै भएको हो। अनि त्यहाँनिर त्यो स्पटबाट अलि घरहरू अलिक परै छन्, नजिकै होइन त्यो। अब यहीँको यस्तो छिमेकी जस्तो होइन, यहाँबाट गर्दैमा त्यहाँनिर पुग्ने। नम्बर 1। नम्बर 2, कसरी गरियो के गरियो हामीलाई थाहा छैन। निर्मलालाई कसरी त्यहाँनिर पुर्याइयो, त्यो स्पटमा पुर्याइयो, मुख थुनेर या घाँटी निचोरेर या पहिले नै मारेर या उ गरेर कुन अवस्थामा पुर्याइयो हामीलाई त थाहा छैन नि त यो कुरो।
त्यो खोजियो होला त प्रहरीको तर्फबाट?
त्यो खोज्ने भनेको त्यहाँ कुनै सिसिटिभी क्यामेरा छैन, देख्ने सुन्ने मान्छे छैनन्। त्यो गर्ने भनेको या त डक्टरहरूले भन्नु पर्यो, यो विषयमा केही कुरो भन्नु पर्यो, या त अब कसरी पत्ता लगाउने त्यो, या त जो अपराधी हो अपराधीले भन्नु पर्यो मैले यसो गरेँ भनेर।
उसले मैले अपराध गरेँ भनेर कोही आयो भने त्यसलाई पनि आजको दुनियाँमा त प्रमाणित गरेर थुन्ने होला नि।
मिल्दैन नि त अहिले त्यसै थुन्नलाई।
जस्तो कोही आयो मैले गरेँ भन्यो अनि यत्तिकै थुनिदिइहाल्ने कि त्यो प्रमाणित गरे पछाडि मात्रै थुन्ने?
यो त्यही केसमा एकजना के व्यक्ति जीवन के घरती मगर के यस्तै के नाम थियो, त्यो व्यक्तिले भनेको थियो अरे मैले मारेको भनेर निर्मलालाई। कसरी मारिस् भनेर खुकुरी हाने बन्चरो हाने। अब बडीमा त्यस्तो चिन्है छैन, न खुकुरीको चिन्ह छ न उसको बन्चरोको छ, न होइन न कुनै धारिलोले हानेको छ, कुनै न ब्लन्डले उसले हानेको कुनै साइन छ बडीमा। अनि उसले भन्दैमा अनि गरेको भनेर भनिने कुरो भएन नि त। त्यसरी प्रहरीले छोडिदियो त्यसलाई। ओ यस्तो हुन्छ, मैले भन्न खोजेको के हो भने नि, कसैले कुनै अपराधीले मैले हो भनेर भन्यो भने पनि प्रहरीले त्यसै पक्रिँदैन अरे। उसले उसलाई सोधिन्छ तैँले कसरी गरिस् त भनेर सोधिन्छ। सोधेपछि मैले यसो गरेँ यसो गरेँ यसो गरेँ भनेर भन्दै भन्दै जान्छ र उसले भनेका कुराहरू घटनास्थलसँग म्याच गर्छ कि गर्दैन, त्यो महत्त्वपूर्ण हो। ती हुन् ह्युमन इन्टेलिजेन्स भनेर भनेका कुराहरू त्यो अन्तर्गत ती पर्छन्। अनि त्यो एक एक गरी फिट हुँदै गयो भनेदेखि ठिक्क ताला नि साँचो तालामा फिट हुनुपर्छ, जसरी अनि मात्रै खुल्छ नि, हो त्यसरी नै प्रत्येक ऊहरू चाहिँ त्यहाँनिर मिल्नुपर्छ अरे प्रहरीले भनेको है मलाई मिल्नुपर्छ, अनि मात्रै हामी त्यसलाई ऊ गर्छौँ, अपराधी मान्छौँ, होइन भने हामी त्यसलाई अपराधी मान्दैनौँ भनेर भन्नुहुन्छ उहाँहरू।
अब कहीँ कतै अनुसन्धान सम्बन्धित अपराधीसम्म पुग्न सक्ने त्रास स्वयं अपराधीले महसुस गर्यो भनेदेखि जे जे भएको हो त्यही त्यही बयान दिने गरिकन कोही भाडाको मान्छेलाई बकाइदियो भने ऊ चाहिँ जेल जान्छ, त्यो त सम्भावना देखियो होइन?
अनि यसो हुन्छ, भाडामा
भाडामा जेल बसेको यहाँले त धेरै सुन्नुभयो होला।
थाहा छ, भाडामा अपराधी कोही आउँछ भनेदेखि पनि उसले हरेक कुरो 100% उसले सही कुरो भन्न सक्दैन, किनभने उसले गरेको हुँदैन नि त। उसलाई त जे सुनाएछ त्यो उसले एकै गरी सम्पूर्ण पार्ता। यो के हुन्छ भने नि, सोध्ने मान्छेले के के सोध्छ भन्ने कुरो भन्ने मान्छेले पनि त बुझ्नु पर्यो नि त, त्यो त थाहा हुँदैन नि। यो एउटा यस्तै एउटा केस थियो, अर्को एउटा घटना थियो, त्यसमा एउटा त्यस्तै सिसाहरूका टुक्राहरू कपडामा लागेको थियो, अनि यो त्यसैले यसको अर्थ यो हुन्छ भनेर हामीले त्यसलाई एक्सप्लेन गऱ्यौँ। अनि अर्कोले के भन्नुभयो भने यो उसले आफैले छरेको हुन सक्दैन यो भनेर उताबाट प्रश्न आयो। अनि हामीले यो परीक्षण गर्छौँ भन्ने कुरो उनीहरूलाई के थाहा र यो गर्छन्। मैले भन्नु खोजेको कुरो बुझ्नुभयो नि होइन? हामीले के के हामीसँग के के टेक्नोलोजी छ, हामी के के परीक्षण गर्न सक्छौँ, के के गर्छौँ भन्ने कुरो त उनीहरूलाई थाहै हुँदैन। त्यसैले के के भन्ने केही न केही ल्याप्सेस त हुन्छ हुन्छ। त्यसैले 100% मिल्दैन, चाबी ट्याक्कै तालामा फिट हुँदैन।
जसरी चाबी तालामा फिट हुँदैन नि, त्यसरी नै उसले बोलेका कुराहरू उसँग घटनास्थलसँग म्याच गर्दैन।
सर, यो यहाँहरूलाई कार्यदेश चाहिँ के दिएको थियो? जो
हामीलाई कार्यादेश चाहिँ त्यो डिएनए जुन परीक्षण गरियो त्यो परीक्षण सही छ कि छैन, त्यसबाट आएको रिजल्टलाई मान्न सकिन्छ कि सकिँदैन, ल्याप्सेसहरू केही छ भनेदेखि के के छ ल्याप्सेसहरू र त्यसमा सुधार गर्नुपर्ने छ भने के के सुधार गर्नुपर्ने छ, यो कुरोको बारेमा प्रतिवेदन दिनलाई भनिएको थियो।
यहाँले प्रष्ट रूपमा उल्लेख गरिदिनु भयो।
हामीले त्यो सम्पूर्ण प्रष्ट भनेका छौँ।
ल्याप्सेस पनि भेटियो, कमी कमजोरी पनि भेटियो।
भेटियो।
यहाँले त यो क्षेत्रमा नेपालमा भनौँ, न्यायिक क्षेत्रमा भनौँ या अपराध अनुसन्धानको क्षेत्रमा जो यहाँहरूले चाहिँ वैज्ञानिक विधिलाई स्थापना गर्नुभयो, यो यहाँहरूको यो एउटा ठुलो सङ्घर्षको परिणाम पनि हो।
हजुर।
यहाँले पछिल्लो समय यो समितिमा बसेर जो सुझाव पनि दिनुभयो, त्यस पछाडि राज्य संयन्त्रले कसरी काम गरिरहेको छ भन्ने कुरालाई त नजिकबाट हेर्नुभएको होला। केही सुधारका लक्षणहरू देखिएका छन् कि ती सुधार का यहाँहरूका सुझावहरू कुनै डम्पिङ साइडतिर लगेर मिल्काइएको अनुभूति भएको छ, के भएको छ अहिले?
अब त्यो सुधारहरू कस्तो भने नि,
ठ्याक्कै प्रहरीकै विधि विज्ञान प्रयोगशालाकै कुरा गरिदिनुहोस् न, सुधार कतिको महसुस गर्नु भएको छ
उनीहरूले भनेअनुसारको आवश्यक उपकरणहरू दिएको छ, घरहरू बनाइदिएको छ, सरकारको तर्फबाट उनीहरूलाई पुलिस ल्याबको लागि घर बनाइदिएको छ, आवश्यक उपकरणहरू दिएको छ, जनशक्ति दिएको छ, सम्पूर्ण चिज गर्न चाहिँ गरेकै छ।
सरकारले?
तर जुन मुख्य कुरा हो प्रोटोकल, अहिलेसम्म मलाई थाहा छैन त्यहाँ प्रोटोकल बनेको छ भन्ने कुरो। र यो प्रोटोकल अझ यो डिएनए स्याम्पल कलेक्सनदेखिको चाहिन्छ।
अनि
स्याम्पल कलेक्सन कसरी गर्ने, के गर्ने, त्यसलाई प्रिजर्भेसन कसरी गर्ने, कसरी प्याकिङ गर्ने, कसरी पठाउने, कहाँ पठाउने, यो सम्पूर्ण कुरोको प्रोटोकल हुनुपर्छ।
त्यो अहिलेसम्म बनाइएको छैन।
अहिलेसम्म बनाएको मलाई थाहा छैन।
भनेपछि जिल्ला स्थित अस्पतालहरूले पनि पोस्टमार्टम गर्ने त गरेका छन् नि, अब त्यहाँको अवस्था
अब एउटा कुरो भन्नु, सुन्नु न, अब एउटा कुरो भन्नु है, हाम्रो यहाँ काठमाडौँ सेन्टरमा जहाँ जहाँ हाम्रा पढेका डक्टरहरू हुनुहुन्छ, त्यो सम्बन्धी पुरा पढेका डक्टरहरू हुनुहुन्छ, पोस्टमार्टम गर्ने डक्टरहरू, उहाँहरूले कराएर हामीलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर गराएको हुनुहुन्छ। अब दूरदराजका ऊहरूले कति गराए त्यो त हामीले कञ्चनपुरमै हेऱ्यौँ।
सर यहाँले सुन्नुभयो, पोस्टमार्टम त कार्यालय सहयोगीले गर्छन् अरे, जिल्ला अस्पतालमा गर्थे अरे, सुन्नुभयो?
पहिले पहिलेको अवस्था त्यो थियो, तर
के खोज्थे र के दिन्थ्यो, त्यो प्रमाणले के काम गर्थ्यो होला
पहिले पहिले त्यस्तै थियो। सुनेअनुसार चाहिँ डक्टर बस्थे, अझ कोही कोही त्यो पनि बस्दैन थिए, पोस्टमार्टम अनि उसले सहयोगीले गर्थे, के आयो भने यस्तो भनौँ, अनि त्यसको आधारमा गर्थे।
कार्यालय सहयोगी?
सबैभन्दा मुख्य कुरो के भने नि, पहिले
अझ भनौँ न पिउनले पोस्टमार्टम गर्थे जिल्ला अस्पतालमा, सुन्नुभयो?
त्यही सुन्थेँ म, तर अहिले त त्यस्तो अवस्था छैन।
अहिले डक्टरले गर्छ।
अहिले डक्टरहरूले नै गर्छ, डक्टरहरूलाई पुरा ट्रेनिङ दिइरहेको छ। अब मलाई थाहा छैन सबै प्रत्येक जिल्लामा यो पुगेको छ छैन, त्यो म्यान पावर पुग्यो कि पुगेन त्यो त मलाई थाहा छैन।
यो यहाँले कञ्चनपुरको जिल्ला अस्पतालमा पोस्टमार्टम गर्दाखेरि त सिमेन्टको स्ल्याब भन्नुभयो होइन, कि अञ्चल अस्पतालको कुरा?
हो, धनगढी खोइ जिल्ला हो कि अञ्चल हो, एक्ज्याक्ट मलाई याद भएन त्यो।
अञ्चलै अस्पताल सम्भवतः होइन। त्यहाँको चाहिँ अवस्था के रहेछ, केही सुधार भएको केही जानकारी छ?
अहिले त मलाई थाहा छैन, यसपछि फेरि म गएको छुइनँ।
अब कुनै छ त कुनै बाँकी हामीसँग त्यस्तो स्याम्पल त्यसले वस्तुनिष्ठ यथार्थ बाहिर ल्याउन सकोस्, त्यस्तो कुनै केही छ रहेछ?
मैले अघि नै भनिसकेँ, यसमा डिएनएको भर पर्नु हुँदैन, डिएनए टेक्नोलोजीको भर नपर्नु भनेर मैले सुरुमै भनिसकेँ होइन। यो हाम्रो रिपोर्टमै गइसकेको छ, भर नपर्नु भनेर। ह्युमन इन्टेलिजेन्सकै आधारमा गर्नुपर्छ। र ह्युमन इन्टेलिजेन्स नि प्रहरीसँग अहिले पो डिएनए भयो त, डिएनएभन्दा अगाडि पनि त अनुसन्धान त हुन्थ्यो नि, राम्रो गर्थे त, ट्रेन्ड यदि प्रहरीले गर्यो भनेदेखि, गरेको छ भने कुनै दबाब बिना, राजनीतिक दबाब, अरू दबाब यस्तो ऊ नभइकन मजाले गर्न पाएको छ भनेदेखि धेरै राम्रो काम गरेका छन्, धेरै राम्रो रिजल्ट निकालेका छन् प्रहरीहरूले।
प्रहरीले।
हो त नि।
फेरि एउटा मैले तपाईँलाई मेरो गाउँकै घटना सुनाइदिन्छु। एकजना आफन्तले छोरीको बिहा सिलगढी गरिदिए, उजुरकर्ताले आरोप लगाइदियो फलानाले छोरी बेचो भारत। त्यत्तिकै आधारमा उनी 6 कि 7 महिना जेल परे। पछाडि छोरी ज्वाइनी आएर हामी बेचिएका होइनौँ, बिहा गरेका हौँ, उहाँ मेरो बुवा हो भनेर चाहिँ नि निवेदन गर्दाखेरि पनि 2 महिना अझ बस्नै पर्यो जेलमा। यो त मैले आँखाले देखेको, तपाईँभन्दा आधा उमेर होला मेरो। अनि फेरि त्यति पनि यो गोलमोटोल रूपमै फेरि राम्रो पनि भन्न सकिएन, शङ्का त छ। अनि यसकारण पनि वैज्ञानिक विधि यहाँहरूले स्थापना गर्नुभएको त्यो सत्य पनि हो। आज विकल्प सिद्धिसके पछाडि ठिकै छ, यो हाम्रो एउटा विकल्प त जिउँदैछ भन्ने कुरा त रह्यो होइन। एउटा ढोका बन्द भयो भन्दैमा अन्य त धेरै ढोकाहरू छन् भन्ने यहाँले जुन भन्नुभयो, हामीले योभन्दा अगाडि यिनै अभ्यास पनि सञ्चालन गर्दै आएको। मैले यहाँलाई अझ प्रश्न हुन चाहेँ, अब आजको दिनमा प्रहरीले जसलाई अपराधी, हत्यारा, बलात्कारी भनेर करार गरिदिए पनि अब त्यही नै हुने भयो, त्यो अवस्था त हो।
यसो हो, अहिलेको जमाना प्रहरीले त्यसरी जथाभावी गर्छ भन्ने म त सोच्दिनँ। यदि राजनीतिक प्रेसर परेर गरेको छ भनेदेखि जे पनि हुनसक्छ यहाँनिर, किन हामीलाई थाहा छ त, यहाँको राजनीति थाहा छ त हामीहरूलाई। राजनीतिक दबाब परेर, आर्थिक दबाबहरू परेर गरेको छ भने जे पनि हुनसक्छ। तर कतै केही दबाब नभइकन राम्ररी प्रहरीले काम गर्न पाएको छ भनेदेखि उसले यस्तो राम्रो राम्रो तरिकाहरू अपनाउँछन् उनीहरूले, उनीहरूको छ, गर्न सक्छन्, मलाई चाहिँ विश्वास लाग्छ।
यो प्रहरी अनुसन्धानबाट पनि भौतिक प्रमाण बिना पनि सम्भव छ।
सम्भव छ, सम्भव छ। यसरी सोचौँ न, अहिलेसम्म साँच्चै भन्ने हो भनेदेखि हाम्रो लमा डिएनएको कहाँ छ उल्लेख भएको?
यो ऐच्छिक प्रमाण हो यो।
हो त नि, अहिलेसम्म कुनै कानुनमा कुनै ऊ नै छैन त, कानुन केही पनि छैन डिएनएको बारेमा, कानुनले केही भन्दैन, ल्याप्सेस धेरै छ। अहिलेसम्म के भइरहेछ भनेदेखि हामीले न्यायाधीशहरूलाई यसो हाम्रो सम्पर्कमा ऊ हुँदाखेरि हामीले बतायौँ यस्तो यस्तो भनेर, उहाँहरूले तालिममा त्यही अलिअलि ग्रहण गर्नुभयो, कतिपय अनुभव, कतिपय स्टडीहरू उहाँहरूले पनि स्टडी गर्नुहुन्छ। त्यो आफ्नो स्व स्टडीको आधारमा अरू देशहरूमा के भइरहेछन् त्यसको आधारमा उहाँहरूले डिएनएलाई मान्यता दिएर फैसला गर्दै हुनुहुन्छ। त्यो उहाँहरूको ठुलो कुरा हो,
उदारता भनौँ न्यायाधीशहरूको।
उदारता हो त नि।
त्यसो त फेरि कानुनमै व्यवस्था नभएको त्यो डकुमेन्टलाई अदालतले प्रमाण बनायो भनेर त्यसका विरुद्ध मुद्दा चल्यो भने के गर्ने फेरि? त्यो पनि त होला नि।
त्यो त यसो छ नि त, अदालतले पनि त्यसै त ऊ गर्दैन नि। प्रमाणहरू दिँदा मतलब जुन डिएनए एभिडेन्स भन्छ हामी पेस गर्छौँ, त्यसलाई मान्ने आधारहरू अलिअलि त हामीले पनि दिएका हुन्छौँ, अलिअलि उहाँहरूले पनि गर्नुहुँदो रहेछ, स्टडी गर्नुहुँदो रहेछ, अन्तर्राष्ट्रिय उसमा के भइरहेको छ त्यो हेर्नुहुँदो रहेछ र तिनीहरूको समेत उदाहरण दिएर उहाँहरूले गर्नुहुन्छ फैसला। होइन, कुनै कुनै न्यायाधीशहरूले त साह्रै राम्रो फैसला गरेको हुनुहुन्छ, यस्तो एक किसिमको रिसर्च वर्क जस्तै गरेर गरेको हुनुहुन्छ उहाँहरूले। अब
त्यही क्षेत्रको विज्ञकै हैसियतमा बुझेको जस्तो।
उहाँहरू आफै स्टडी गरेर बुझ्नुहुन्छ, बुझेर मात्रै कलम चलाउनुहुन्छ। अब कुनै कुनै न्यायाधीश, अब सबै न्यायाधीशको म भन्न सक्दिनँ, तर कुनै कुनै न्यायाधीशहरूले चाहिँ धेरै स्टडी गरेको हुनुहुन्छ, यो विषयमा स्टडी गरेर मात्रै कलम चलाउनुहुन्छ।
सर, अब हामी यो सन्दर्भलाई अलिकति थप पुष्टि गर्नको लागि, यो आजसम्मको हविगतको वास्तविकता बुझ्नको लागि विधि विज्ञान प्रयोगशाला, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको यो स्थापना र आजसम्मको यात्रा, त्यसका बिचमा भएका अदालत, अनुसन्धान गर्ने प्रहरीका निकायहरू बिचका चाहिँ नि काम गर्दाका तौर तरिका, अब कैयौँ यहाँहरूले बकपत्र पनि गर्न जानु पर्यो होला, यावत कुराहरू लगायतका सन्दर्भहरूलाई छोटकरीमा स्मरण गरिदिनुहोस् न, स्थापनाकालका सहज प्रतिकूल त्यस्ता केही राजनीतिज्ञले बुझे बुझेनन् स्थापना गर्दाका दिनहरू।
त्यसो अलिकति हाम्रो ल्याबको ऊ बताइदिउँ, हिस्ट्री बताइदिउँ। अब सम्मतहरू त मलाई याद हुँदैन, हेर्नुहोस्, घटनाबाटै म भन्छु।
घटनाबाटै सुरु गरौँ।
पहिले यहाँनिर प्रहरी अन्तर्गत प्रहरीको हेडक्वार्टरमा एउटा प्रयोगशाला थियो, विधि विज्ञान प्रयोगशाला भन्ने। तर अधिकांश त्यो पनि कलकत्तामा पठाइन्थ्यो अरे, इन्डिया पठाइन्थ्यो अरे परीक्षण गर्नलाई। र त्यसै बेला अब त्यहाँ के के केही त परीक्षण हुन्थ्यो त्यसलाई पनि। अनि त्यसलाई एउटा शाही न्याय सुधार आयोग पञ्चायती कालमा भएको थियो, शाही न्याय सुधार आयोग गठन भयो र त्यसले एउटा स्वतन्त्र, सायद 41 सालमा होला सायद, अनि त्यसले एउटा स्वतन्त्र स्वायत्तता प्राप्त विधि विज्ञान प्रयोगशाला स्थापना गर्नुपर्छ भनेर रिकमेन्ड गरेछ त्यो आयोगले। र त्यसैको त्यो कानुन मन्त्रालयको प्राथमिकता प्राप्त आयोजना थियो। अनि उसको रिकमेन्डेसन अनुसार अनि हाम्रो ल्याब स्थापना भयो
खुमलटारमा।
खुमलटारमा। पहिले
त्यसै बेला हो खुमलटार, सुरुमा कहाँ थियो?
त्यस बेला त भाडामा बसेका थियौँ हामीहरू, बानेश्वरमा थियो। बानेश्वरमा बसेर हामीले काम गर्थ्यौँ। अब भर्खर ल्याब सुरु भएको थियो, त्यस बेला त केही थिएन, इभन टेबल समेत थिएन, एउटा माइक्रोस्कोप थियो, अलिअलि थियो। पहिले तालिम दियौँ, अनि त्यसपछि आएर कतिपय स्याम्पल त मैले आफ्नो खुट्टामा राखेर परीक्षण गरेको थिएँ, यो उसमा राखेर सुरुवाती समयमा
सुरुवाती समय भनेपछि हामीले गाउँमा मोजाको फुटबल बनाएर खेल्न सिके जस्तो रहेछ।
त्यस्तै त्यस्तै थियो। अनि त्यसरी बिस्तारै बिस्तारै गर्दै गर्दै गएर अनि त्यसपछि यसको काम गर्दै गयौँ, सुरु गर्दै गयौँ। अनि त्यसपछि प्रहरीले के गर्यो भने हाम्रो ल्याब सुरु भयो भनेर उसको ल्याब बन्द गरिदियो।
ए अँ
यो पञ्चायतकालकै कुरो हो यो। अनि त्यसपछि यता आन्दोलन सुरु भयो, पञ्चायती व्यवस्था हट्यो, यहाँ डेमोक्रेसी सुरु भयो। त्यो ट्रान्जिसन पिरियडमा हामी त्यस बेला नास्ट अन्तर्गत थियौँ, रोनास्ट अन्तर्गत, त्यस बेलाको रोनास्ट, अहिलेको नास्ट। अनि त्यस बेला नास्टमा आन्दोलन भयो। अनि आन्दोलन भएपछि पछि कृष्णप्रसाद भट्टराई त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो हो।
अन्तरिम सरकारको
अनि उहाँले आएर आन्दोलन खुलाउनु भयो र केही पुरा नहुन्जेलसम्मको लागि, केही समयको लागि भनेर उहाँले उसलाई पनि बन्द गरिदिनु भयो, नास्ट बन्द गरिदिनु भयो। बन्द
किन आन्दोलन मत्थर भएन भनेर?
आन्दोलन मत्थर गर्ने कि के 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 कर्मचारीहरूको डिमान्ड थियो, के के थियो, त्यो पुरा गर्ने क्रममा केही समयको लागि भनेर ऊ बन्द गरियो। त्यो बन्द हुँदाखेरि हाम्रो ल्याब पनि बन्द भयो।
ए अँ
अनि त्यसपछि अनि जब खुल्यो, खुलिसकेपछि हामीले फेरि सुरु गऱ्यौँ र त्यस बेला नास्ट कस्तो भने अनुसन्धानमा रिसर्चको लागि भनेर उसको मुख्य उद्देश्य त रिसर्चहरू नै हो, एसएनटी सम्बन्धी रिसर्च गर्ने, के के गर्ने, डेभलप गर्ने, टेक्नोलोजी डेभलप गर्ने, त्यो भयो। त्यो दिनु त
अनि ठिक छ, म यसलाई एकछिन म्युट भयो।
टेक्नोलोजी डेभलप गर्ने उतापट्टि भयो। फोरेन्सिकले चाहिँ अलिकति कम प्रायोरिटी पायो। धेरै लामो समयसम्म नयाँ कर्मचारीहरू भर्ना गरिएन, त्यो कारणले कम प्रायोरिटी पाएकोले। त्यसले गर्दा के भयो भने हामीदेखि मुनिका मान्छे धेरै ग्याप भयो। हामीले धेरै करायौँ त्यसलाई। अनि अब हुँदै हुँदै मान्छे म्यान पावर कम भएपछि केस लोड बढ्दै गयो। केस हामी एनालाइसिस गर्न नभ्याउने अवस्थामा पुग्यौँ। भिसेराको त झन् बिग्रिहाल्छ ल्याएर, त्यसलाई कोल्ड रुम पनि थिएन, त्यसैले कोटा लगाइयो। यो बाध्यताको कुरो थियो।
कोटा लगाइयो भनेको यतिसम्म मात्रै वर्षमा हामी गर्न सक्छौँ।
हो, महिनामै यतिसम्म भनेर, त्योभन्दा बेसी चाहिँ हाम्रो राख्ने ठाउँ पनि छैन, कोल्ड रुम पनि छैन, म्यान पावर पनि छैन, किनभने नास्टबाट त्यसलाई त्यही हो भयो।
ए अँ
त्यो देखेपछि त्यो त कानुन मन्त्रालयको प्राथमिकता प्राप्त आयोजना थियो।
अनि कानुन मन्त्रालय यो त भएन, नासबाट अब भएन भनेर उसले आफ्नो अन्तर्गत ल्याएर विकास समितिको रूपमा चलाउन थाल्यो। र जब विज्ञान मन्त्रालय बन्यो पहिलोचोटि, त्यसपछि अनि यसलाई विज्ञान मन्त्रालयमा सारियो। त्यहाँदेखि यो विज्ञान
त्योभन्दा पहिले विज्ञान मन्त्रालय पनि रहन्छ।
त्यसलाई विज्ञान मन्त्रालय थिएन सुरुमा। अनि त्यसपछि विज्ञान मन्त्रालय अन्तर्गत सरेपछि अनि बिस्तारै अनि हामीले नयाँ म्यान पावर पनि हामीले थप्न पायौँ, कोल्ड रुम पनि बनाउन पायौँ। अलिअलि बिस्तारै बिस्तारै थोरै थोरै, एकदमै कम हुन्थ्यो बजेट, उताबाट नासमा त एकदमै कम दिएको थियो। अनि त्यसरी एकैचोटि बढाउन पनि मिल्दैन रहेछ। पहिलेको कति थियो, लास्ट इयरको कति थियो बजेट भनेर अर्थ मन्त्रालयले सोध्ने, अनि नासले दिएकै थिएन, अनि एकैचोटि बेसी गर्नु पनि मिलेन। हेर्नुहोस् है समस्या,
आवश्यकताले होइन कि पहिले कति थियो भन्ने कुराले निर्धारण गर्दो रहेछ।
एक्ज्याक्टली त्यसरी गरिन्थ्यो। पहिले यति थियो, अब कहाँ एकैचोटि त्यत्रो बढाउन कहाँ मिल्छ,
त्यसको महत्त्व र आवश्यकता त्यहाँ गौण रह्यो।
थिएन। अनि यो क्रममा गर्दै जाँदाखेरि अनि मलाई एउटा घटना घट्यो। एकजना न्यायाधीश म कहाँ आउनुभयो र भन्नुभयो, तपाईँले यस्तो के रिपोर्ट दिनुभएको, तपाईँको रिपोर्टले गर्दाखेरि एकजना मान्छेले सुसाइड गर्यो, तपाईँको रिपोर्ट अनुसार मैले यो बाबु हो भनेर मैले भनिदिएँ, उसले सुसाइड गरिदियो। त्यो भनेपछि म पनि सकमा परेँ। मैले त्यसैलाई परीक्षण गरेर खालि ब्लड टेस्ट मात्रै गर्थेँ, डिएनए थिएन त्यसैलाई। अनि उहाँसँग कुरा हुँदै गयो र अनि यस्तो यस्तो भएको थियो भनेर घटनाहरू बताउनु भयो र अनि तपाईँहरूकोमा रिपोर्ट गयो। त्यसमा हामीले डिएनए टेस्ट गरेर बाबु होइन भन्न सकिएन भनेर हामी लेख्थ्यौँ र त्यसको सम्भावना यति छ भनेर सम्भावना पनि लेख्थ्यौँ र सम्भावना एकदमै कम्ती हुन्थ्यो। त्यसलाई प्रोभाब्ली एराउन्ड 90% जति बाबु हुने सम्भावना छ भनेर हामीले भनेका थियौँ, तर त्यो कन्फर्मेटिभ थिएन। ब्लड टेस्ट थोरै एकदम कम प्यारामिटर हुन्छ त्यसमा। होइन भन्नलाई चाहिँ होइन आयो भनेदेखि चाहिँ ग्यारेन्टीका साथ होइन हुन्थ्यो, तर होइन भन्न सकिएन भनेदेखि हो भन्न हामीलाई सम्भव थिएन। त्यसरी हामी होइन भन्न सकिएन भनेर हामी भन्थ्यौँ। त्यही आधारमा उहाँले हो भनेर उहाँले ऊ गरिदिनु भयो, फैसला गरिदिनु भयो। अरू आधारमा हेर्दाखेरि पनि यो त बाबु हो जस्तो छ भनेर फैसला ऊ गरिदिनु भयो। त्यो फैसला भएपछि ऊ सुसाइड गरिदियो
केटो बाउ, झुटो बाउ भनौँ न, त्यसो के थाहा छैन,
केटो बाबु। अब झुटो सुटो थाहा छैन, तर त्यसले उहाँलाई पनि सक भयो। त्यो सुनेर न्यायाधीशलाई पनि ऊ भयो, ठुलो ऊ भयो।
तनाव हो।
अनि त्यही कारणले त यो काठमाडौँ आएको बेलामा हामीसँग भेट गर्न खुमलटार आउनुभयो, आएर हामीसँग बसेर यस्तो यस्तो भयो, तपाईँले के दिएको यस्तो रिपोर्ट भनेर अनि मसँग भन्न थाल्नुभयो। मलाई त्यहाँदेखि मलाई स्ट्राइक गर्यो, होइन अब ब्लडबाट नहुने रहेछ, यो रिस्क भयो, हुँदैन, अब डिएनए नै जानुपर्छ भनेर। अनि त्यसपछि मैले कराउन थालेँ। त्यसपछि बिस्तारै बिस्तारै अनि मन्त्रालयमा गएर कन्भिन्स गर्ने, के के गर्ने गर्दै गएपछि बल्ल बल्ल ल त भनेर अनि ऊ गरिदियो।
यो जस्तो डिएनए टेस्ट गर्ने भनेको र ब्लडबाट गर्ने भनेको चाहिँ के हो? त्यो ब्लडबाट चाहिँ के परीक्षण?
ब्लड टेस्ट भनेको छ जस्तै A group, B group, ABO group, अनि पोजिटिभ नेगेटिभ, त्यस्तै अरू पनि हुन्छन्।
त्यसबाट पनि वंश पत्ता लगाउने आधार हुन्छ।
यसो नि त त्यो जम्मै हेरिडिटरी केस ऊ हो नि त, त्यो हेरिडिटरी क्यारेक्टर हुन्। त्यो ब्लड ग्रुपहरू सम्पूर्ण हेरिडिटरी क्यारेक्टर हो, त्यो डिएनएबाटै कन्ट्रोल हुने हो। अनि त्यसको आधारबाट केही न केही चाहिँ हुन्थ्यो। मतलब यदि नेगेटिभ आयो भनेदेखि, होइन भयो भनेदेखि ल यो चाहिँ बाबु होइन भन्न त पाइयो नि त, कमसेकम एउटा त भयो,
पाइयो। तर पूर्ण नभए पनि एउटा चाहिँ भयो।
कमसेकम अलिकति केही भए पनि गलत दाबीलाई ल यो गलत हो है, यो बाबु होइन भनेर भन्न पाइयो नि। किन हामीसँग सीमितता थियो, टेक्नोलोजीको अभाव थियो। अनि त्यसपछि भएन भनेर अनेक गरिसकेपछि बल्ल बल्ल डिएनएको लागि बजेट आएर डिएनए सुरु गऱ्यौँ। डिएनए त्यसरी सुरु भएको हाम्रो।
डिएनए ब्लडबाट पनि गरिन्छ गर्न चाहिँ,
पहिले पहिले चाहिँ त्यसरी हामीले त्यस्तै बाबुआमा बाबु छुट्याउने केसमै हामीले सुरु गऱ्यौँ र त्यसरी हामीले ब्लडबाटै गरेको हो। तर बिस्तारै बिस्तारै अब अहिले आएर चाहिँ सिमेन्टबाट पनि सकिन्छ र अरू जेबाट पनि कटन ऊहरूबाट जेबाट पनि
थुकबाट पनि। रौँ, थुक, ब्लड जेबाट पनि होइन?
ट्रेस एमाउन्ट। ट्रेस भनेको कस्तो भनेदेखि टच डिएनए भन्छ हामीहरू। टच डिएनए भनेको कस्तो भने नि, यहाँनिर औँला छोएँ हो, यहाँ फिङ्गरप्रिन्ट भन्छ नि, तपाईँहरूले अहिले सुनेको त फिङ्गरप्रिन्ट होला नि हो, तर त्यहाँ फिङ्गरप्रिन्ट मात्रै, बरु फिङ्गरप्रिन्ट यहाँ भेट्न गाह्रो पर्छ किनभने यो रफ सर्फेस छ, यहाँ फिङ्गरप्रिन्ट भेटिँदैन, तर डिएनए भेटिन्छ।
हो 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 हो। भेटिन्छ है।
हो,
जस्तो यहाँ कतिजना मान्छे यो घरभित्र छिरे भन्ने कुरा पनि कुनै चिजलाई छोएको आधारमा त्यो पत्ता लगाउन सकिन्छ।
छोएको बारेमा जस्तै अब कुनै चोर उचक्काहरू कोही नभएकन चोरहरू छिरो भन्नेदेखि अब त्यो उसबाट गेटबाट आएको छ, उसले खोलो होला नि त, उसले पक्रियो होला नि त, यदि अरू कसैले फेरि आएर पक्रेको छैन, त्यो फेरि कन्टामिनेट भएको छैन भनेदेखि त्यहाँ
जस्तो एकभन्दा बढीले छोएको छ भने पनि त्यो पनि त एकभन्दा बढी।
त्यो मिक्स पनि देखाउँछ। यदि त्यहाँनिर त्यो ऊ नहुन्जेसम्म, त्यहाँ डिएनए रहन्जेसम्म चाहिँ रहिरहेको छ भनेदेखि त्यो हामीले पायौँ भने हामी डिएनए निकालिदिन सक्छौँ।
अब यो यहाँहरूले यो काम थालनी गरिरहँदाखेरि न्यायालयसँग भएका, न्यायाधीशहरूसँग भएका कुराहरू, यता राजनीतिज्ञ, मन्त्री, कर्मचारी, प्रशासकहरूसँग भएका कुरा र प्रहरीसँग त्यस्ता कन्फ्लिक्ट या त्यस्ता केही छन् यो कामका दौरान?
प्रहरीसँग त्यस्तो हाम्रो कहिले कन्फ्लिक्ट भएन। अनि प्रेसरको कुरो भनौँ है म, पञ्चायतकालमा
अन्त त्यस बेला भर्खर सुरु भएको घुँडैमा राखेर सुरु गर्नु
सायद त्यही होला, थाहा नपाएर हो कि के हो कि, जो पछिपल्टबाट पनि यतातिर आएर पनि माथिल्लो लेभलबाट प्रेसर दिएको थाहा छैन। माथिल्लोबाट प्रेसर आउँदैन थियो, तल्लो लेभलबाट आउँथ्यो।
चम्चे लेभल
अब बरु यतातिर म रिटायर्ड हुने बेला ताकातिर चाहिँ माथिल्लो लेभलबाट प्रेसर आउन थाल्यो।
कस्तो खालको त्यो भनेको कस्तो
यसो गर्दै यो रिपोर्ट चाहियो
त्यस्तो पनि
एक्ज्याक्टली,
त्यो जिम्मेवारै मान्छे हुन्छ, जिम्मेवारै मान्छे हुन्छ त्यो।
हाम्रोभन्दा माथिको पोजिसनबाट, मभन्दा माथिको पोजिसनबाट आएको मलाई प्रेसर, त्यो मैले मानिनँ, त्यो भिन्दै कुरो हो, तर प्रेसर आयो। हिँडेर मलाई साँच्चै चलाउन गाह्रो पर्न थालिसकेको थियो। म रिटायर्ड हुने ताका मलाई चाहिँ डिएनए ल्याब चलाउनलाई, डिएनए होइन फोरेन्सिक ल्याब भनौँ न, राष्ट्रिय विज्ञान प्रयोगशाला चलाउनलाई अलिक गाह्रो पर्न थालिसकेको थियो।
त्यो दबाब दिने व्यक्ति उसको निजी स्वार्थबाट प्रेरित हुन्छ कि कोही स्वार्थ समूहको इच्छा पुरा गरिदिनलाई हुन्छ कि उसको पारिवारिक स्वार्थ जोडिएको हुन्छ?
केही कुरा कहिलेकाहीँ पारिवारिकबाट पनि हुन्छ, हुनसक्छ, र केही कुरा चाहिँ अलिकति पैसाको पनि देखिएको छ। किनभने त्यसलाई मलाई पैसाको पनि अफर आयो अफर। तल्लो लेभलबाट आएको अफरलाई त मजाले म गाली गरेर पठाइहाल्थेँ। त्यस्ता मान्छे पैसाको बिटा बोकेर पनि आउँथ्यो कोही कोही, अनि गाली गर्ने बित्तिकै भाग्थेँ। माथिल्लो लेभलबाट गाह्रो पर्दो रहेछ त्यो ह्यान्डल गर्नलाई, त्यो ऊ गर्नलाई।
कसरी
अनि कर्मचारीहरूलाई यति गाह्रो पर्थ्यो, मलाई मभन्दा पनि मेरा स्टाफहरूलाई जोगाउनलाई मलाई गाह्रो पर्थ्यो।
जोगाउन कस्तो
किनभने म त सक अब्जर्भरको रूपमा काम गर्नु पर्थ्यो, माथिबाट प्रेसर हुन्थ्यो, तिनीहरूलाई मैले बचाउनु छ, रिपोर्ट सही जानु छ, म त सक अब्जर्भरको काम गर्नु पर्थ्यो मैले। अनि पछि पछि चाहिँ साह्रै गाह्रो पर्न थाल्यो मलाई हिँड्ने बेला ताका।
कस्तो साह्रै गाह्रोको तह चाहिँ।
माथि उसबाट गर भनेर भन्ने, मन नमान्ने,
अनि त्यो ठुलोले नमान्दा चाहिँ के भनेर जवाफ दिने?
पछि रिसाउँथ्यो। मैले गर्दिनँ थिएँ, उसको भनाइ विपरीत जान्थ्यो, जे हो त्यही गर भनेर म आफ्नो उसको स्टाफहरूलाई भन्थेँ, उनीहरूले त्यही गरेर पठाउँथे। उनीहरूलाई पनि कहिलेकाहीँ जहाँ पुग्थ्यो, उनीहरूको लेभलमा पनि पुग्थ्यो।
ए
र जो कर्मचारीलाई परेको छ त्यसलाई बिदामा बस्न लाएर अनि अर्को मान्छेलाई लु त सिग्नेचर गरेर जा, जे हो त रिपोर्ट they भनेर रिपोर्ट त मै फरवार्ड गर्थेँ, तर सिग्नेचर उसलाई जसले परीक्षण गरेको उसले त्यो थेग्न नसकेर ऊ बिदा बसेको बेलामा अर्कोले गर्थ्यो। त्यस्तो पनि गर्नु पर्यो।
अनि त्यसो भएदेखि त अनि जस्तो तपाईँ इमान्दार हुनुभयो, सत्य कुरा आयो एकछिनको लागि, कोही बिक्ने या बैमान भइदिएको बिक्यो भने पनि गलत जाने भयो, बैमान भयो भने पनि गलत जाने भयो, यसको चाहिँ चेक एन्ड ब्यालेन्स के छ
यो कस्तो हुन्छ भने नि, सुन्नुहोस् न, यो कस्तो हुँदो रहेछ भने नि, यो बिक्ने कुरो एकपल्ट बिग्रेपछि बिग्रियो हेर्नुहोस्, एकपल्ट बदनाम भएपछि सकियो, त्यसको विश्वसनीयता गयो, एकपल्ट गएपछि नि सकियो। त्यही कुरो उ गर्नलाई नै, जोगाउनलाई नै हामीले सङ्घर्ष गर्नु पर्यो लास्टतिर। तर जे सङ्घर्ष गरेर भए पनि जोगाउन चाहिँ जोगायौँ, अहिलेसम्म जोगिएकै छ।
सर? यहाँहरूको यत्रो एउटा सङ्घर्षको दौरान आजसम्मको यात्रा तय भएको छ। नेपालका नयाँ पुस्ताहरूले त्यो उपभोग पनि गर्न पाएका छन्। यद्यपि कहिलेकाहीँ दुर्भाग्यवश निर्मला पन्त प्रकरण जस्तो पनि देखिन्छ। र हुँदाहुँदै निकै अगाडि लगभग 25 वर्ष अगाडि 2058 साल भनेपछि जेठ 19 गते घटना, त्यसमा चाहिँ यहाँहरूलाई प्रवेश गर्नै दिएन यो परीक्षणको लागि। के थियो वास्तविकता, कस्ता गोली प्रयोग भएका थिए, विषादी खुवाइएको थियो थिएन, घटनास्थलमा के के रहे?
निर्मला केसमा
होइन, दरबार हत्याकाण्डको सन्दर्भमा चाहिँ
दरबार हत्याकाण्डको बेलामा हामीलाई खबर आएको थियो स्ट्यान्ड बाई बस्नु भनेर
दरबारबाट कि सेनाबाट कि आयोगबाट?
आयोगबाट हामीलाई
त्यो त धेरै पुरानो भइसके पछाडिको कुरा भयो नि। आयोग त लास जलाइसके, त्योभन्दा अगाडि राजीव शाहीले लगभग आयोगले काम थाल्नुभन्दा पनि अगाडि नै उनले एउटा पत्रकार सम्मेलन गरेर दिपेन्द्र हत्यारो भनेर स्केच सार्वजनिक गरिसकेको सन्दर्भ थियो। त्यो त पछाडिको कुरा भयो। मैले भनेको घटना घट्दाको समय
हामीलाई बोलाएको थिएन। त्यो त त्यसलाई त एकदम सेन्सिटिभ थियो अवस्था, असाध्यै सेन्सिटिभ अवस्था थियो त्यो बेलामा। हामी त झन् जाने त कुरै भएन नि,
हस्तक्षेप गर्न सकिन्थेन
कहाँबाट सक्नु। त्यसै त दरबारभित्रको कुरो, त्यो पनि त्यस्तो सेन्सिटिभ त्यस्तो भइरहेको छ। अब हामीले न त जान सक्ने अवस्था नै थियो, नमिल्थ्यो न जान सकिन्थ्यो।
सर? एउटा कुरा जस्तो त्यो बेला दरबार हत्याकाण्ड भयो, ज्ञानेन्द्र शाह राजा भए, एउटा व्यवस्थामा लयमा गयो, दरबारको परम्परा बनियो, जे जे भए पनि कोही बाठा चिकित्सकहरूले काहीँ केही स्याम्पल चाहिँ त्यो वैज्ञानिक परीक्षणका लागि आवश्यक र पर्याप्त हुने केही स्याम्पलहरू राखेको नराखेको केही पछि
अब मैले यो मिडियाहरूमा उसमा एउटा इन्टरभ्यूमा उसको कुरो सुनेको थिएँ डाक्टर देवकोटा, किनभने उहाँ मात्रै हो पब्लिक जसले त्यो भित्र प्रवेश गरेर त्यो लासमा मतलब उनीहरूको त्यो घाइतेहरूको नजिक पुगेको त डाक्टर देवकोटा ऊ नै हो, अरू त सबै आर्मीहरू उनीहरू नै थिए, हो त्यो उनीहरू नै थिए।
कि आर्मी कि शाही परिवार भनौँ,
अब पुगेको भनेको एकजना उपेन्द्र देवकोटा नै हो, डाक्टर उपेन्द्र देवकोटा। हामीले उहाँकै रिपोर्ट मात्रै पत्ता उ गर्नुपर्छ, पत्याउनुपर्छ। त्यसलाई उहाँले लेखेका कुराहरू र लेखेका अब त्यो घाउको अवस्था के छ कस्तो छ त्यो कुरो हामीले विश्वास गर्नुपर्छ। र अर्को कुरो देवकोटाले भनेको हुनुहुन्थ्यो, भन्नुभएको थियो इन्टरभ्यूमा, मैले अलग्गै ब्लड पनि निकालेर राखेको थिएँ भनेर भन्नुभयो। तर साथसाथै के भन्नुभयो, मैले पछि महसुस गरिनँ, त्यसलाई परीक्षण गराउनु पर्ने आवश्यकता महसुस गरिनँ, त्यसरी मैले फालिदिएँ। उहाँले त्यो मिस्टेक गर्नुभयो।
डरले फाल्दै कि
साथै हो, डरले हो या केले हो थाहा छैन, I don't know,
यहाँको
yeah over confidence भयो कि उहाँले होइन यो त यही नै ठिक छ त्यसैले आवश्यकता छैन भनेर ओभर कन्फिडेन्स भयो कि।
त्यस्तो त गर्नै पाइएन नि, नभए त धामी झाँक्री नि ठिकै थियो नि पहिले।
यसरी त समस्या के भने नि, डाक्टर देवकोटा ऊ होइन नि त, फोरेन्सिक एक्सपर्ट होइन नि त उहाँ।
ए फोरेन्सिक होइन,
उहाँलाई आउँदैन थियो, उहाँलाई थाहा छैन। उहाँले साँच्चै भन्यो भनेदेखि उहाँको रिपोर्ट र उहाँको कन्क्लुजनमा म्याच गर्दैन। तपाईँ मिल्छ हेर्नुहोस्, उहाँले लेखेको जुन रिपोर्ट छ, जुन घाउको वर्णनहरू छ र अनि त्यसो उहाँले बोलेका कुराहरू छ, त्यति म्याच गर्दैन। फोरेन्सिक हिसाबले है म्याच गर्दैन।
सर, यहाँको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा ब्यालिस्टिक विज्ञहरू पनि छन् छैनन् त्यो हतियार सम्बन्धी?
हाम्रोमा ब्यालिस्टिक सम्बन्धी छैन, यो प्रहरीमा छ।
कसले हेर्छ त नेपालमा?
प्रहरीमा एक्सपर्ट राम्रो छ।
जस्तो मैले जोड्न चाहेको त्यो कुनै रिपोर्टका सन्दर्भमा एक अर्कालाई क्रस चेक गर्नु पर्यो भने आवश्यक पर्न सक्छ नि त। यसर्थ एउटा स्वतन्त्र पनि रहनुपर्छ भन्नेतर्फ सोचिएन कि?
यसो यो फिजिकल एभिडेन्स के हुन्छ भनेदेखि अल्टर हुँदैन, यो भयो भयो। जस्तै जुन स्क्र्याचहरू हुन्छ नि त, बुलेटहरूमा स्क्र्याच लागेको हुन्छ नि त, ब्यालिस्टिकमा तिनै नै हुन्, त्यो स्क्र्याच एनालाइसिसहरू गर्ने हुन् या हतियारको त्यो चोटहरू लागेको हेर्ने हुन्, त्यो त सधैँ त्यही रहिरहेको हुन्छ।
होइन अब
एकपल्ट यहाँनिरबाट परीक्षण गर्यो, गर्दाखेरि अल्टर हुँदैन, त्यो बिग्रिँदैन, त्यसलाई विदेशमा पनि पठाउन सकिन्छ। या भोलि हाम्रै एक्सपर्टहरू हामीहरू नै त्यहाँ गएर यो हो कि होइन भनेर भेरिफाई गर्न पनि सक्छौँ हामीहरू, त्यसमा कुनै ऊ छैन। ऊ त समस्या भनेको त बायोलोजिकल स्याम्पल हो, जुन चाहिँ एकचोटि ऊ गरेपछि सकियो त्यसको।
अब त हुन त अब ब्यालिस्टिक यो हतियारको सन्दर्भमा कति दूरीबाट गोली चलाइयो होइन, कुन हतियारबाट गोली चलाइयो अनि फलानु चोट कुन गोलीको हो भन्ने सन्दर्भहरू, त्यसको पोजिसनका कुराहरू, दूरीका कुराहरू, यावत कुराहरू होलान्, आफैले चलाएको हो कि अर्काले चलाएको हो भन्ने कुराहरू, ती परीक्षणहरू चाहिँ अहिले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट चाहिँ हुँदैन तत्कालका लागि होइन, त्यो प्रहरीले मात्रै गर्दै आएको छ।
हुँदैन, त्यो प्रहरीले गर्ने हो।
भनेपछि प्रहरीले जे अन्तिम निर्णय, जे निर्णय रिपोर्ट दिन्छ त्यसको विकल्पमा कि विदेश जानु पर्यो, देशभित्र अर्को क्रस चेक गर्ने छ।
त्यसलाई पुनः परीक्षण गराउन सकिन्छ। त्यसलाई एउटा कमिटी गठन गरेर लु कमिटीले हेरिदिनु पऱ्यो भन्नु भनेदेखि हाम्रो समेत गएर जान्छन्, हेर्छन्, केही फरक पर्दैन, त्यो सकिन्छ, कुनै ठुलो कुरो होइन त्यो।
ए
र त्यो अल्टर हुँदैन, त्यसैले त्यो सही हुन्छ।
भनेपछि दरबार हत्याकाण्ड पछाडिको
अनि फेरि अर्को हामीले त्यो ब्यालिस्टिकमा हात नहाल्नुको मुख्य कारण के हो भने नि, प्रहरीले आफैले गर्न थालिहाल्यो। प्रहरीले आफै गर्न थालिसकेपछि त्यसै त हामी कहाँ त्यो हामीले मात्रै गर्दाखेरि, प्रहरीले नगरेकोलामा हामीले मात्रै गर्दाखेरि पनि केस असाध्यै कम आउँथ्यो।
सकभर प्रहरीलाई बिजनेस दिने।
होइन, केस एकदम हामी कहाँ कम आउँथ्यो। प्रहरीले जब आफ्नो ल्याब बन्द गर्यो नि, अनि सबै हामी कहाँ पठाउन थाल्यो नि, त्यसलाई वर्षको एउटा दुईवटा तिनवटा पाँचवटा यस्तै यस्तै मात्रै आउँथ्यो एक वर्षमा। त्यो के गर्नु थियो? अनि त्यो उनीहरूले सुरु गरिसकेपछि उनीहरूको कम्पिटिसन हामीले गरेर गर्ने के, पठाउने उनीहरूले हो, उनीहरू आफै गर्ने सक्षम भइसकेपछि हामीले किन गर्ने? फेरि त्यो आवश्यकता पऱ्यो भनेदेखि हामी आफै पनि हेर्न सकिहाल्छौँ ती गएर पनि। त्यसरी आवश्यकता महसुस नगरेर हो हामीले गरेको, एउटा केसको लोड कम र आवश्यकता महसुस पनि नगरेर हो।
भनेपछि दरबार हत्याकाण्ड पछाडि घटनास्थल नभत्काइएको भएदेखि अहिले पनि केही न केही त्यो हतियारको सन्दर्भमा चाहिँ अनुसन्धान गर्नलाई प्रमाण रहने रहेछ है, त्यो नभत्किएको भए
नभत्किएको भएदेखि त निश्चित रूपमा हुन्थ्यो, केही न केही हुन्थ्यो।
केही न केही।
तर त्यसलाई फोटो पनि त खिचेको होला प्रहरीले, किनभने फोटोग्राफरहरू गएका छन् त्यस बेला।
तर फोटोबाट त भौतिक हेर्नुभन्दा पनि फोटोबाट त त्यति ठुलो बलियो प्रमाण हुँदैन। मैले शेरबहादुर कार्कीसँग कुरा गरेको थिएँ क्या, जसलाई जस्तो दरबारभित्र यो पब्लिक कानुन पनि लागू नहुने, पब्लिक सरकारको पनि एक्सेस नहुने, जुन बाहिरी सरकार थियो नि, एउटा सरकार जनताका लागि, एउटा सरकार दरबारको हुँदो रहेछ।
हजुर।
अनि उनी जसरी चाहिँ भित्र छिरे अनि ज्ञानेन्द्र सँगसँगै रहेछन्, उनलाई देखाए, कतिसम्म पनि गरिएको रहेछ भने ऊ त कोठाको फोटो खिचे नखिच्ने भन्ने कुरा पनि उनको अधिकार र बसको कुरा नहुँदो रहेछ। फोटो खिचे अनि उनले त्यो कतिवटा फोटो थिए, कति लेन्थको कुन फोटो भन्ने कुरा पनि भएन, दुईवटा रिलमा खिचेर लगेर दुईवटा रिल उनले बुझाए। अनि उनको भनाइअनुसार फोटो तस्बिरले त के चाहिँ उ गर्नु र, त्यो तस्बिर हो, भौतिक प्रमाण बिना त त्यसको केही पनि अर्थ छैन, उही सम्झनाका लागि हो भन्छन् उनी।
यस्तो भएको थियो तस्बिर भनेर। अब फेरि कतिसम्म भने त्यहाँ कथित छानबिन समितिका विज्ञ भनेर खटाइएका व्यक्तिहरूले त आफै उठाइरहेको थियो त, खाली हातले हतियार टिपिरहेको थियो त, होइन? भौतिक रूपमा पनि त देख्या हो नि त हामीले। अब यावत कुराहरू छन्। मैले भन्न खोजेको यति मात्रै हो। अब अहिले त हेर्नु यहाँ जहाँसुकै पनि अब काहीँ पनि कसैलाई रोकटोक या घटना घट्यो भने त्यहाँ रोक्न सक्ने संविधान कानुनले छेक्या छैन, त्यो त रोक्न सकिँदैन। तथापि कहिलेकाहीँ निर्मला पन्त जस्तो घटना घटिदिन्छ र एउटाको रिपोर्ट अर्को पब्लिकले नपत्याइदिने सन्दर्भमा चाहिँ त्यो भेरिफाई गर्नको लागि दुईवटा भयो भने कहीँ कतै एक्सपर्टिजम आखिरी देशकै स्रोत साधन मेन पावरको विकास हुने हो भन्ने कोणबाट मैले जिज्ञासा राखेको थिएँ। अब समग्रमा तपाईँ बताइदिनुहोस् त, निर्मला पन्तको यो वास्तविक अपराधी खोज्नको लागि अब भौतिक प्रमाणबाट सिद्धियो होइन, प्रहरीले अब उसको विशेषज्ञ क्यापासिटी प्रयोग गर्नुपर्ने भयो।
भौतिक प्रमाण अरू त केही छैन, त्यही डिएनए थियो। डिएनए पनि अब काम छैन त्यसको विश्वासयोग्य रहेन डिएनए। त्यसरी अरू इन्टेलिजेन्सको आधारमा उनीहरूले रेगुलर जसरी उनीहरूले पहिले पहिले गरिरहेका थिए रेगुलर, त्यही आधारमा गर्नुपर्छ। डिएनएले जुन सपोर्ट गर्ने हो त्यो सपोर्ट चाहिँ भएन, यति सोच्नुपर्छ।
सरले यो रिपोर्ट बनाउँदाखेरि मनोचिकित्सक यो मनोवैज्ञानिकहरूसँग पनि सरसल्लाह लिनुभयो
यो डिएनएको लागि मनोवैज्ञानिक आवश्यकतै थिएन, त्यो पार्टपट्टि मेरो छँदै थिएन नि त।
हो? ए परेन?
मलाई कार्यादेश दिएको नै खालि डिएनए सम्बन्धी मात्रै हो,
ए ए ए त्यसको क्रस चेक गर्ने मात्रै।
खालि त्यसको एभिडेन्स भ्यालु कस्तो छ, त्यो विश्वासयोग्य छ कि छैन, उसले खालि त्यो मात्रै हेर्न भनेर मलाई कार्यादेश दिएको त्यो हो। मलाई अरू अनुसन्धानसम्म मेरो सरकार थिएन त्यसलाई। भन्दा पनि अब हेर्न त हेरिहालियो, हेर्नै पर्यो, यसो अलिकति ब्याकग्राउन्ड त हेरिहालिन्छ त्यो, त्यतिको लागि इन्ट्रेस्टको रूपमा मात्र हेरिएको। तर हामीलाई कार्यादेश चाहिँ डिएनए ऊ गर्न विश्वासयोग्य छ कि छैन त्यही नै थियो हाम्रो।
सर यहाँले थाहा भएको सुनेको कुरा, यहाँ मनोवैज्ञानिक पनि होइन, यद्यपि फोरेन्सिक साइन्टिस्ट भएको नाताले पनि मैले यहाँको असान्दर्भिक विषयमा थोरै चाहिँ जिज्ञासा राखेँ। कुनै मानसिक रूपमा बिमारी व्यक्तिले कुटिलतापूर्वक यौन सम्पर्क या जबरजस्ती करणी गर्छ र उसको हत्या गर्छ र सबै प्रमाणहरू त्यो नष्ट हुने गरेको अवस्था सिर्जना हुन्छ, त्यो कल्पना गर्न सकिन्छ? यत्रो आजको आधुनिक प्रहरीले पनि नभेट्ने गरिकन भनौँ न।
अब कतिपय यो विषयका जानकार एक्सपर्टहरूले क्राइम गर्यो भनेदेखि त्यो सम्भावना हुन्छ। एउटा कुरा नि, हामी त्यो एकजना कोइराला थाहा छ, कोइरालाले आफ्नो हो
रञ्जन कोइराला श्रीमती, उनकी श्रीमती शस्त्रका डिआइजी थिए होइन?
हो हो रञ्जन कोइराला को हो? यो विषयको त जानकार हो नि त। ऊ त प्रहरीबाटै, पहिले प्रहरीबाटै सशस्त्रमा गएको होइन र?
शस्त्र हो।
अनि प्रहरीमा हुँदाखेरि यो अपराध अनुसन्धानसँग उसको ऊ थिएन? ऊ त एउटा एकजना विज्ञ हो यो विषयको, ऊ पनि त फस्यो नि।
ऊ त यसरी फसेछ, कर्म सिद्ध्याइसके पछाडि ठुटाठुटी खोजेर फेरि जलाउन जाँदा पक्रिएछन्।
होइन होइन, एक्ज्याक्टली, काहीँ न काहीँ गल्ती त गर्छ अपराधीले, काहीँ न काहीँ गल्ती गरेकै हुन्छ, जतिसुकै गरे पनि।
उसले घटना त यति मजाले सफलतापूर्वक सिद्ध्याएछ। मैले यो घटनामा त्यहाँका स्थानीयसँग पनि कुरा गरेको थिएँ क्या, सिद्धिसकेको पछि सकेको पछि ल्याएर बाल्न थालेछ राति,
हो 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 हो, अब त्यो त एउटा उदाहरण हो।
त्यो धेरै दिन पछिको कुरा फेरि।
हेर्नुहोस्, ऊ त एउटा विज्ञले गर्दाखेरि त यस्तो भयो, आखिर त पक्राउ पर्यो त, काहीँ न काहीँ मिस्टेक त भयो नि त ऊबाट। हो, यही हो अपराध अनुसन्धान। यदि प्रहरीले राम्ररी गर्न सक्ने हो भने, गर्न पाउने हो, गर्न सक्ने के गर्न पाउने हो भनेदेखि जे पनि गर्न सकिन्छ।
निर्मला पन्तमा गर्न पाएन, त्यो पनि शङ्का गर्न सकिन्छ।
यसो भने त निर्मला पन्तकोमा लासा के गरियो? उहाँ कति ऊ भयो, राजनीति कति भयो, कस्ता कस्ता कमिटी ऊ भए, गठन भए। कमिटी गठन भइसकेपछि छोडेको होइन उसले, एकजनाले राजीनामा दिएको होइन? किन राजीनामा दिए? कोही त्यो कुरो अब उसले दिएको रिपोर्ट अब चाहिँ के सही छ त त्यो उसले दिएको रिपोर्ट? एकपछि अर्का क्वेसन,
कैयौँ कारबाहीमा परे, निलम्बनमा परे।
एकपछि अर्का क्वेसनहरू उठिरहेका छन् त।
अब अहिले मनोज केसीसँग यहाँले काम गर्नुभयो, उनी सिआइबीका प्रमुख थिए, अहिले त्यो मुद्दा सिआइडीले हेर्ने भयो। अर्थात् यद्यपि प्रधान के अरे आइजिपीकै मातहतमा रहने भए तापनि अहिले सिआइडी अझ बढी केन्द्रीय प्रहरी अन्तर्गतै जुन रहने व्यवस्था छ नि, उनी सिआइडीको प्रमुखमा सरुवा भएका छन् र मुद्दा पनि उतै सर्ने कुरा भन्ने सुनिएको छ। यहाँले मनोज केसीसँग काम गर्नुभयो?
मलाई याद छैन,
डाक्टर मनोज केसी सिआइबीको प्रमुख थिए।
खोइ मलाई त्यति सम्झना भएन।
अब अन्तिममा के भन्नुहुन्छ ती पीडितहरू जो अब एकातर्फ षड्यन्त्रकारीको षड्यन्त्रको चक्रव्यूहमा पनि परे कि भन्ने कुरा पनि एउटा रह्यो। यहाँले भन्नुभयो नि समयमै पोस्टमार्टम गरेको भएदेखि थप यथेष्ट प्रमाणहरू सङ्कलन पो हुन सक्थ्यो कि। न्यायको कतै डङ्का पिटाइयो र त्यसैको बहानामा नगर परिक्रमा गराउँदै गर्दाखेरि आफैले पाउने न्यायको ढोका कहीँ केही हदसम्म बन्द भएको अवस्था पनि यहाँले स्मरण गरिसक्नुभयो होइन, ट्र्याक्टरमा हालेर।
हो हो हो
अर्को भनेको प्रहरीको तर्फबाट भएका कमी कमजोरीका सन्दर्भहरू पनि आए।
हो
अब नागरिकहरूलाई पनि राज्यप्रतिको विश्वास त प्रहरी मार्फत पनि बढ्ने हो।
हो
यसर्थ आफ्नो प्रहरीको प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमै बढोस् भन्ने हरेक नागरिकको अपेक्षा हुन्छ।
हुन्छ, हो
देशभित्रै साख गुम्नु भनेको त फेरि पनि राम्रो लक्षण त होइन। यी सबैको सदा सहायता जो छ सत्य कुरा आओस् भन्नेहरूलाई चाहिँ खुसी पार्ने गरिकनको त्यो वस्तुनिष्ठ सत्य कुरा बाहिर ल्याउने गरिकनको अबको विकल्पमा चाहिँ कसरी जानुपर्छ?
होइन,
जस्तो वैज्ञानिक परीक्षण गर्ने यहाँले भन्नुभयो, लोभ, डर, धम्की, प्रलोभन, पैसा समेतका कुराहरू, चिन्ता त अझै पनि त्यो त छ नि त।
छ नि त, हो
यही समाज हो, अपराधीहरू आफ्नो अपराधबाट बच्नको लागि करोडौँ खर्च गर्नेहरू हुन्छन्।
अँ
म एउटा स्मरण गराउँ, एकजनाले भनेको मान्छे, यो अलिकति प्रश्न चाहिँ होइन यहाँलाई, मैले पनि केही घटना मेरो पनि अनुभव कहीँ सुनेको कुरा, एकजना ड्राइभरले यत्तिकै चिया गफमा सुनाएको कुरा, उनी अज्ञात व्यक्ति चिया गफमा ती कुराकानी हुँदाहुँदै उनले पनि आफ्नो सन्दर्भ जोडिदिए।
अँ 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 अँ
मान्छे त्यस बेला मात्रै सत्य हो कि होइन थाहा हुन्छ। म नाथे ड्राइभर, म कति इमानी छु भनेर म घमण्ड गर्थेँ। एक ताकाको कुरा हो, अख्तियारले मेरो हाकिमलाई भ्रष्टाचारमा पक्राउ गर्यो घुस काण्डमा। अब अख्तियारले पक्रिएको घुस काण्डलाई मिलाउनलाई त्यो हाकिमले घुस दिनुपर्ने भयो अख्तियारलाई, त्यो घुस दिने पैसा पनि अन्तबाट घुस उठाउनु पर्ने रहेछ। ऊ त्यो घुसको पैसा उठाउनलाई गाडी लिएर गयो, लिएर आउँदै गर्दाखेरि उसलाई लागेछ यो घुस घुस घुसै घुसको चाहिँ काण्ड बिचमा म एउटा घुसको पैसा लिएर आएर घुस बुझाउनु पर्नेछ, यो पैसा म लिएर जान्छु, 50 लाख पैसा थियो, 50-60 कति लिएर जान्छु भन्ने भएछ क्या। उसलाई यति भएछ कि यो पैसा म लान्छु पचाउँछु, लोभ बढ्दै गयो बढ्दै गयो। अनि पछाडि फेरि सोध्छ म पचाउन सक्दिनँ, जेल जान्छु, भागेर के गर्नु, छोराछोरी छोडिन्छ यान त्यान भन्ने आयो। होइन यति पैसा भएदेखि छोराछोरी बालबच्चालाई पढाउन एक हिसाबले पुग्छ भन्ने हिसाबले पनि उसले सोध्दै आयो। बिचमा आए पछाडि हाकिमको फोन आयो, कहाँ आइपुगिस् भनेर। अनि उसले 1-2 घन्टा अगाडिकै कुरा भनौँ, म पैसा लिएर भाग्छु कतै गाडी छोडेर भन्ने मनमा छँदैछ। अनि एकछिनपछि गाडी रोक्यो, रोकेपछि अब पैसा लिएर हिँड्छु भन्ने सोचो, फोन सोन स्विच अफ गऱ्यो। पछाडि फेरि आँट आएन, अनि फेरि गाडी चढेर फेरि गाडी स्टार्ट गरेर ल्याएर हाकिमलाई बुझाएँ घुसको पैसा। हाकिमले घुस विरुद्धको घुस मिलाउनलाई चाहिँ त्यो पैसा बुझाएर हिसाब किताब मिलो भनिरहँदाखेरि मान्छेको लोभ भन्ने कुरा त्यस्तो पनि हुँदो रहेछ भन्ने पनि एउटा मैले स्मरण गरेँ मात्रै। तपाईँमा सन्दर्भ जोडिएन, अरू कसैमा सन्दर्भ जोडियो भने त्यो अवस्था पनि काहीँ कतै रिपोर्टै गलत आउने कुराहरू पनि छ, न्यायालयमाथिका प्रश्नहरू पनि छन्। यद्यपि नेपालको न्यायालय धेरै अहिलेसम्म आइपुग्दाखेरि शुद्धिकरण भइसकेको अवस्था छ होइन, प्रहरी पनि धेरै आधुनिक र एउटा शुद्ध भइसकेको छ, हिजोको जस्तो भ्रष्टाचार अनियमितताको अवस्था छैन। गरे भने पनि कानुनी दायराबाट बच्न सक्ने सम्भावना न्यून छ। तथापि सबै मिलो भनेदेखि त एकजनाले भन्थ्यो, फेरि प्रश्न लामो भयो, घटनास्थलको मुचुल्का गर्ने प्रहरी, मुद्दा फाँटको प्रहरी, अनि तपाईँको चाहिँ सरकारी वकिल मिल्यो भनेदेखि मुद्दा दर्ता हुनुभन्दा अगाडिसम्म ती हरेक पानाहरू अदल बदल सबै गरेर के गर्ने हो, न्यायाधीशले कसरी कस्तो फैसला गर्छ भन्ने चाहिँ पूर्वानुमान गरेर ती कागजपत्र मिलाइन्छ र पछाडि त्यही अनुसार बहस गरिसकेपछि न्यायाधीशबाट त्यस्तो फैसला आउँछ। यद्यपि त्यसमा न्यायाधीश संलग्न हुँदैन, त्यो प्रमाण त्यसरी प्रस्तुत गरिन्छ भन्ने कुरा पनि सुनिन्छ। यी सबै कुराहरू छन्। अब फेरि पनि हामीलाई यथेष्ट चाहिँ अब अपराधी चाहिएको छ। तपाईँ यी अङ्गहरू जो आशंका गरियो र विश्वास पनि गरिन्छ, धेरै सुधार पनि भएको छ। भारतको हेरिकन त नेपालका अङ्गहरू धेरै विश्वसनीय छन्, समाज पनि धेरै स्तरीय छ। तथापि यी आशंकाहरूलाई सम्बोधन गर्नलाई सम्बन्धित राज्यका निकायलाई के सल्लाह दिनुहुन्छ? तपाईँ एउटा विज्ञ भएको हुनाले यो विधि विज्ञान, राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई यहाँले आजसम्म ल्याउनको लागि जो योगदान गर्नुभयो त्यो लामो अनुभव छ, यसबाट चाहिँ के सल्लाह दिनुहुन्छ अदालतलाई, सरकारलाई, विभागीय मन्त्रीलाई, प्रहरीलाई?
अब यहाँले जति कुरा उठाउनुभयो नि सबै कुरो कतिपय कुरा विश्वासमा जानुपर्छ, हामीले विश्वास गर्नै पर्छ। अविश्वास हामी फेरि म अलिकति आशावादी मान्छे हुँ कि हरेक कुरामा म आशा गर्छु, अलिक ज्यादा विश्वास गर्छु म। जबसम्म कसैको नराम्रो कुरो प्रमाणित हुँदैन तबसम्म म उसलाई विश्वासै गर्छु, मेरो उ त्यो छ। र अब कसैको निधारमा त्यो त लेखेको हुँदैन, को सही हो कोही गलत हो भनेर भन्ने कुरो। हामीले यस्ता कुराहरू सबै सिस्टममा बाँध्नुपर्छ। सिस्टममा यदि बाँध्ने हो भनेदेखि कसैले केही गलत गरेछ भनेदेखि त्यो पनि पत्ता लगाउन सजिलो हुन्छ। सिस्टम डेभलप गर्नुपर्छ, सिस्टम अनुसार चल्नुपर्छ, सिस्टम भएपछि सबै चिज हुन्छ।
सिस्टम, विधि बनाऊ, कानुन बनाऊ, प्रोटोकल बनाऊ, होइन त?
बस हो, बाँध्नुपर्छ, कानुनले बाँध्नुपर्छ, सिस्टमले बाँध्नुपर्छ। हामी यत्रो गाडीहरू चलिरहेको छ, बाटोमा गाडी चलिरहेको छ, एक्सिडेन्ट हुन्छ, नहुने होइन, तर धेरै हदसम्म त यो सिस्टमले बाँधेछ नि त, कति कन्ट्रोल गरेछ त सिस्टमले। होइन भने कैयौँ गाडी त्यहाँ मान्छेहरू खतम हुन्थे, कैयौँ
कम्तीमा लेफ्ट साइडबाट कुदाउने भन्ने त छ नि त।
छ, एउटा सिस्टम त छ नि त। अब कतिपय त्यही सिस्टमलाई फलो नगर्दाखेरि नै एक्सिडेन्ट हुन्छ। सिस्टम फलो गर्ने हो भनेदेखि एक्सिडेन्ट हतपत हुँदैन।
भनेपछि अब यसबाट पाठ सिक्दै यो सरकारले हामीले छलफल गरेका कमी कमजोरी जो जति छन् यसलाई सम्बोधन गर्नेतर्फ लागेछ भनेदेखि ठिक गरेछ, होइन भनेदेखि यो सरकारकै कहीँ कतै पदाधिकारीको पो मतियारी छ कि भन्ने आरोप लगाउन सक्छ समाजले पूर्वाग्रही भएर,
हो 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 नि, हो हो, सिस्टम बनाइदियो बस।
होइन त? सिस्टम बनाइदेऊ, प्रोटोकल निर्माण गर, विधि स्थापित गर।
हो हो, हरेक ठाउँमा लाठी लिएर हिँड्नु पर्दैन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय यहाँले दिनुभयो, यहाँका अनुभव, भोगाई, अनुभूतिहरू आम दर्शकहरूमाझ पुर्याउने अवसर मिल्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद।